केही मन्त्रीको नाम लिन्छु, तपाईँलाई चित्त बुझ्दैन होला, तर उहाँले चुनाव पनि जितेको होइन। जस्तो अहिलेको परराष्ट्र मन्त्री, उहाँले चुनाव जित्नु भएको होइन। जस्तो पहिलाको शिक्षा मन्त्री होइन, अहिलेको शिक्षा मन्त्री, उहाँले चुनाव जिते हो। अब हामी चुनाव जितेका मान्छेलाई के भन्ने हुन्छ, हा हो गरेर आएको भन्नु। यो किनभने संविधान लेख्ने संविधानविदहरूलाई म भन्न चाहन्छु, यदि यो देशमा कुनै पनि गाडी चलाउने ड्राइभरले लाइसेन्सको इक्जाम पास गर्न पर्छ भने देश हाँक्ने सांसदले जनताको भोट किन पास नगर्ने?
यो जेनेरेसनको साथीहरूले राजतन्त्रको बहस गर्नु भनेको संविधान चाहिँदैन भने हो नि त, त्यो संविधान चाहिँदैन भने। तर अहिले भर्खर ज्ञानेन्द्र शाही मानन्जलीज्यूले भन्नुभएको छ, उहाँ पनि यही संविधान बमोजिम माननीय हुनुभएको हो नि त, हो कि होइन? यही संविधान मानेर माननीय हुने र संविधान मलाई चाहिँदैन भने त द्वन्द्व गर्न जानु पर्यो, उहाँले च्यालेन्ज गर्नु पर्यो, संविधान च्याप्नु पर्यो, हो कि होइन?
हिजोसम्म ज्ञानी शाहीहरूले नै राजाको खिलाफमा बोल्दै थिए, नेपालमा चाहिँ राजा हुनै सक्दैन भन्दै थिए। त्यही दुर्गा प्रसाई जो अहिले राजतन्त्र ल्याउने मूल चाहिँ एउटा चाहिँ आन्दोलनकर्ता भएका उनकै भनाइ थियो, कहाँको राजा के राजा भन्दै थिए होइन। It's all political opportunism. यो चाहिँ गम्भीर राजनीतिक अवसरवाद, राजासँग केही लिनु खानु छैन। खालि के छ भने अहिलेको सिस्टममा पोलिटिकल स्पेस नपाएकाहरू, जसको चाहिँ राजनीतिक स्पेस जसले पाएको छैन र हिजो चाहिँ पावर खोसिएकाहरू अहिले चाहिँ राजा राजा भनेर त्यो एउटा नोस्टाल्जियामा बाँचिरहेको छ। नोस्टाल्जिया भनेको चाहिँ के छ भने भविष्यमुखी हुँदैन, त्यो अतीतमुखी हुन्छ। अहिले हामीलाई चाहिँ के छ भने भविष्यमुखी हुनु पर्यो, अतीतमुखी होइन।
मोनार्की भन्ने बित्तिकै this not democracy. Democracy त छ नि, सबैभन्दा समृद्ध विश्वका राष्ट्रहरू डेमोक्रेटिक राष्ट्र नै छन् जहाँ मोनार्की छ। त के गर्दो रहेछ भनेदेखि मोनार्कीले एउटा कम्पिटेटिभ पोलिटिक्सभन्दा माथि एउटा चाहिने रेफरी संस्था चाहिँ बन्दो रहेछ। त्यसले गर्दा त्यसैले जे पाए त्यही गर्न चाहिँ नपाइने। अहिले हाम्रो सिस्टम भन्ने हो भने जेपिटी सिस्टम, तपाईँहरूकै भाषा हो, मैले तपाईँहरूबाटै सिकेको हो, जे पाए त्यही भने जेपिटी, है एउटा जे पाए त्यही सिस्टम। किनभने यसमा त कुनै अङ्कुशै रहन्छ, वास्तवमा त अहिले निरङ्कुश भने त अहिले रहेछ, जे गरे पनि हुने।
यो देशमा गणतन्त्र चाहिँदैन भन्ने मान्छे पनि सांसद हुन पाउँछ भन्छ। के भन्छ धारा 270 ले? फरक विचार राख्ने, फरक राजनीतिक आस्था राख्ने, फरक तपाईँको दृष्टिकोण राख्ने, यो संविधान पनि तपाईँको परिमार्जन गर्नुपर्छ भन्ने मान्छेहरू सांसद मात्र होइन, यो देशको प्रधानमन्त्री पनि बन्न पाउँछ सरकारले। यदि तर अझ पनि लेखेको छ तलपट्टि, के लेखेको छ? यदि कुनै सरकारले फरक विचार राख्ने, फरक राजनीतिक आस्था राख्ने, धारा 270 पढ्नुहोस् त, छ कि छैन त्यहाँ? कतिमा छ? कि 170 हो होइन, कि 174 हो? होइन, एउटा धारामा छ।
ठिक छ, प्रजातन्त्र आयो, लिडरहरू ठिक छैनन्, म पनि त सहमत छु नि। लिडरहरूले राम्रो काम गरेन, म पनि सहमत छु नि। लिडर फेर्नलाई मत त दिनु पर्यो नि त, मत चाहिँ त्यही मान्छेलाई दिने र त्यो मान्छेको त्यो व्यवस्था ठिक छैन, तिनीहरू त्यो व्यवस्थामा छन् भन्यो भने संविधान प्रयोग गरे हुन्छ, कानुन प्रयोग गरे हुन्छ। ठिक छ त, प्रचण्ड, शेरबहादुर को को ठिक छैनन्, तपाईँहरूले नेता फेरौँ भन्नु न, प्रविधि फेरौँ भन्नु न, त्यो बहस चलाउनु न। यस्तो उल्टो बहसमा कानुनको विद्यार्थी आउनुहुन्छ, यस्तो छलफल गराउनुहुन्छ।
गणतन्त्रको जुन भ्रष्टाचार हो त्यो हिजोकै राजतन्त्रको विरासत हो। पञ्चायतमा पनि अनेक काण्डहरू भएकै हो नि, त्यो बेला कम भ्रष्टाचार थियो, कम काण्डहरू भएको थियो, त्यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। त्यसकारण अफकोर्स एउटा भनाइ छ, लोकतन्त्रका खराबीहरू, ills of democracy can be cure by more democracy. लोकतन्त्रका खराबीहरूलाई अझ बढी लोकतन्त्रद्वारा सुधार्न सकिन्छ। लोकतन्त्रको विकल्प लोकतन्त्र हो। हामीलाई चाहिएको लार्जर डेमोक्रेटाइजेसन हो, पिपुलको पार्टिसिपेसन हो, इम्पावरमेन्ट हो। त्यसले मात्रै यसले लोकतन्त्रका खराबीहरूलाई, यसका एक्टरहरू खराब छन् अफकोर्स, यसका एक्टरहरूलाई चेन्ज गर्नु पर्यो, योहरू अगाडि आउनु पर्यो, बहस हुनु पर्यो। त्यसकारण हामीलाई चाहिएको चाहिँ के छ भने डेमोक्रेसी भनेको एउटा फ्लोटिङ वाटर हो, एउटा रिभर जस्तो हो, सेल्फ प्युरिफाइङ सिस्टम हो। यसले आफ्नो चाहिँ के छ भने सुधार आफै गर्छ।
पहिलो सभामा राजा हटाउनु पर्यो भने पास गरे। अब यदि त्यो गणतन्त्रको त्यो काम थियो भने उनीहरूले एउटा ऐन पनि त्यो बेला पास गरेको छ, राजाको छोरी पनि राजा हुन पाउने भन्ने पास गरेको छ। यदि गणतन्त्र थियो भने त्यो किन ऐन बनाए? प्रश्न त उठ्यो नि, होइन? किनभने त्यो मुद्दै थिएन।
नेपाल टेलिभिजन गणतन्त्रवादीले खोलिदिया हो, 2042, 43, 44 सालमा खोलेको। रेडियो नेपाल 2007 सालमा खोलेको। कान्तिपुरका अहिले जति पनि एफएम छन् त्यतिखेर पनि राजाकै पालामा खोलिएका एफएम हुन् नि। पत्र पत्रिका जति छन् त्यतिखेर खोलिएका हुन्। अब विचार अभिव्यक्ति आज पनि त राष्ट्रपतिलाई गाली गर्न पाइँदैन यो देशमा। हो, त्यतिखेर केही कुराहरू जस्तो देशका हित विरुद्धमा काम गर्न पाइँदैन थियो। यो देशभित्र बस्ने भारतमा लुकेर अमेरिकामा बनेका M16 हतियार ल्याएर नेपाली जनता मार्न पाइँदैन थियो। त्यो मार्न आज पनि हामी दिँदैनौँ। त्यो अपराध थियो। नेपाली गरिब छोरा, गरिबका छोराछोरीलाई बुरुक बुरुक उचालेर हतियार उठाएर गाउँ गाउँमा गएर को मरे आज? ल भन्नुहोस्, त्यो व्यवस्थामा को मरे? कोही अरबपतिका छोराछोरी मरे? सर्वहारा गरिब दुखीका छोराछोरी मरे। आज मेरो आज अङ्ग्रेजी बोल्न जान्दैन ज्ञानेन्द्र शाहीले भनेर बोल्ला खिल्ली उडाउँछ। बिचरा मैले पढ्न पाइनँ त यो माओवादी युद्धको कारणले गर्दा गाउँमा।
लिडरसिप भनेर फुलमाला गुच्छा पनि दिइरहने, अनि हामी चाहिँ व्यवस्था ठिक भएन भन्न मिल्दैन। हामीसँग डेमोक्रेसी भनेको डेमोक्रेसी नै हो। हामी जनता जनता जस्तो हुनु पर्यो कि गलत मान्छेलाई फ्याँक्न सक्ने हैसियत हामीले राख्नु पर्यो। त्यो गर्न सकेन र जनताको यो झोले जनता भयो भने जहिले पनि हामी ल्याउने त्यस्तै हो।
लोकतन्त्रलाई सबलीकरण गरौँ, यसलाई इन्स्टिट्युसनलाइज गरौँ र त्यसको विकल्प छैन। एउटा के छ भने अहिले लोकतन्त्रलाई एउटा सबैभन्दा ठुलो खतरा यो चिप पब्लिजमबाट पनि छ, त्यो कुरा पनि बुझौँ। यो हल्ला तन्त्रबाट पनि धेरै ठुलो खतरा छ। एउटा कुरा म तपाईँलाई के भन्छु भने जस्तो अहिले एक थरी यो कुरा आएको छ कि डाइरेक्ट चाहिँ निर्वाचित प्रधानमन्त्रीको कुरा, डाइरेक्ट निर्वाचित प्रधानमन्त्री कुन देशमा छ? तपाईँ एकातिर राजा पनि राख्ने भन्नुहुन्छ, अर्कोतिर डाइरेक्ट चाहिँ निर्वाचित प्रधानमन्त्रीको पनि कुरा गर्नुहुन्छ। तपाईँ क्लियरली भन्नुहोस् न हामीलाई कि त राष्ट्रपति प्रणाली या चाहिँ संसदीय प्रणाली, दुईटा मात्रै प्रणाली छ। इजरायलमा पनि चाहिँ के छ भने डिरेक्ट इलेक्टेड चाहिँ के छ प्राइम मिनिस्टरको प्रयोग गर्न खोजियो, त्यो फ्लप हो, त्यसलाई स्क्रैप गरियो, त्यो हटाइयो।
हामी जस्ता राजसंस्थावादीले राजा ल्याऊ देश बचाऊ भन्दैन हो है, त्यो भ्रममा नपर्नु होला। पहिले एउटा कुरा पनि प्रश्न पार्नुपर्छ, म राजावादी होइन कि म तिमीवादी हो, तपाईँ कङ्ग्रेसवादी हो, तपाईँ तपाईँवादी हो, सबै हामी आफूवादी हो, यसमा भ्रम नपारौँ। मैले महान सन्त म भन्यो भने नपत्याउनु होइन, र तपाईँले आफू महान सन्त भन्नु भने म पनि पत्याउँदिनँ। तपाईँ तपाईँवादी हो, म पहिलो कुरा म राजतन्त्रवादी होइन, म प्रजातन्त्रवादी हो। 46 सालमा सडकमै बहुदलीय व्यवस्था चाहिन्छ भने पञ्चायतको विरोधमा गएर थुनिएको थियो है। अहिले ग्लानी भइरहेको छ, यस्ता डाकाहरूलाई ल्याउनु पर्ने रहेछ, ल्याउने रहेछ, किन त्यो काम गरे भन्ने मलाई अहिले टाउको दुखाइछ।
म नेपाली जनता हो, मेरो देश विकास हुनु पर्यो क्या, जोसुकै आओस् मलाई मतलब छैन क्या, को आउन पर्यो। त्यो तपाईँहरूले बनाएको संविधानले त्यो संविधानले सबैलाई बाँधोस् न त, त्यसले मलाई बाँध्ने, मैले कसैलाई के गर्दा बाँध्ने, तर हाम्रो प्रधानमन्त्रीलाई नबाँध्ने होइन, मलाई चाहिँ त्यो कानुन लाग्ने, म चाहिँ जेल जानु पर्ने, तर प्रधानमन्त्रीले त्यत्रो त्यत्रो काण्ड गर्दा जेल जानु चाहिँ नपर्ने। त्यो संविधान के हाम्रो लागि मात्र बनाएको हो त?
यदि जनताबाट प्रत्यक्ष निर्वाचित भइदिए भए कर्णालीको जनताले पनि भोलि केपी ओलीलाई भोट हाल्ने कि नहाल्ने निर्णय गर्थ्यो, अनि त्यसपछि उनी डराएर भेट्थे। तर यो व्यवस्था छ यहाँ? छैन। खै जुम्लाबाट केपी ओलीलाई भोट हाले हो त जनताले? होइन। रुकुमबाट हाले होइन। अनि प्रधानमन्त्री बन्न पाइहालिन्छ, अनि किन भेट्नु पर्यो भनेर यो सिस्टमले गर्दा यो समस्या आयो। यदि जनताबाट प्रत्यक्ष प्रत्येक जनताको भोट हुने व्यवस्था भइदिएको भए आज हरेक मान्छे डराउनु पर्थ्यो नि त। भोलि मैले डराउनु पर्छ, म आज जुम्लाका जनतासँग डराउनु पर्छ।
अब भने यस सेसनमा प्रत्येक वक्ताले आफ्ना तर्कहरू 5-5 मिनटको समयमा राखिदिनुहोला। यसपछि सहजकर्ताद्वारा कार्यक्रम सञ्चालन हुनेछ। हजुरहरूको प्रश्नलाई हामीले अन्तिममा जोड्नेछौँ।
फरक विचारहरू चाहिँ आउनुपर्छ, कुनै पनि विचारलाई बन्देज राख्नुहुन्न र विचार ठिक कि बेठिक भन्ने चाहिँ त्यही छलफलले नै र त्यही डिस्कोर्सले नै नियन्त्रण गर्छ भन्ने है। यो मलाई बडो खुसी लाग्यो तपाईँहरूले गर्नुभएको रहेछ, मलाई त थाहा पनि थिएन यो फोरम छ भन्ने यस्तो। करिब एक महिना अगाडि मलाई फेरि थाहा थिएन त्यस्तो फोरम, इन्टरजेनेरेसनल फेमिनिस्ट फोरम भन्ने रहेछ। झापादेखि उहाँ जुम्लासम्मको महिलाहरू यङ, त्यसैले एक्चुअली भोलि नेपालको भविष्य छ भने तपाईँहरू नै हो, यी पुराना नेताहरू होइन। This is very clear about that. तर यो भनेर तपाईँहरूको काँधमा कत्रो जिम्मेवारी छ भन्ने कुरो चाहिँ म अलिकति भन्न चाहन्छु। It's not easy है। अब पहिलो कुरो त यो टाइटलमै अलिकति गल्ती गर्नुभएछ, मोनार्की अर डेमोक्रेसी भन्ने होइन। डेमोक्रेसी अल्सो हेज मोनार्की होइन भने तपाईँलाई त्यो विश्वास छैन मोनार्कीले डेमोक्रेसी दिन्छ भने माइतीघर मण्डलामा जानुहोस् होइन, त्यहाँ दुबो मार्नुहोस्, बेलायतको मोनार्क मुर्दाबाद, बेलायतमा प्रजातन्त्रले, जापानको राजा मुर्दाबाद, जापानमा डेमोक्रेसीले भन्दै जानु पर्यो। हेर्ने हो भने सबभन्दा समृद्ध मुलुकहरू त तिनै छन् नि होइन, जापान भन्नुहोस्, बेलायत भन्नुहोस्, स्विडेन भन्नुहोस् होइन। अर्को कुरो स्पेनमा र क्याम्बोडियामा मोनार्की किन फर्काउनु पर्यो? त्यहाँ त गणतन्त्र आइसकेको थियो, तर समाज स्टेबल हुनै सकेन। पोलपोटको नरसंहारले क्याम्बोडियामा चाहिँ 1/4 जनता मारिएको थियो। त्यो समाजलाई स्टेबल गर्न आखिर चाहिँ राजसंस्था फर्काउनु पर्यो। अहिले क्याम्बोडियाको विकास नेपालको भन्दा कता कता छ, म त्यहाँ गएर काम पनि गरेको हुँ है। त्यस्तै स्पेनमा पनि हटाइयो, फ्राङ्कोको डिक्टेटरसिप आयो। फ्राङ्को त चाहिँ नि मुसोलिनी र हिटलरका चाहिँ नि यार दोस्त जस्ता थिए, तर त्यो फ्यासिजमको चाहिँ नि जुन त्यो आयो त्यसले गर्दाखेरि यो चाहिँ नि मोनार्की चाहिँ नि ल्याएर फिर्ता गर्नु पर्यो स्पेनमा 1975मा। ब्रिटेनमा त 1660मै फिर्ता ल्याउनु पर्यो क्रमवेल पछि। त्यसले गर्दा ब्रिटेन चाहिँ नि ब्रिटेन भयो। यदि त्यहाँ चाहिँ नि नगरेको भए, क्रमवेल पछिको चाहिँ नि चार्ल्स the सेकेन्डलाई फिर्ता नल्याएको भए यो ब्रिटिसले संसारभरि साम्राज्य जम्मा गर्नु सक्दैन थियो है। अब त्यस्तै चाहिँ धेरै उदाहरणहरू छन् होइन। अब यसमा मुख्य अहिले ध्यान दिनुपर्ने यो प्रश्नको लागि मात्रै म कन्सन्ट्रेट हुन्छु। यसमा के छ भनेदेखि चाहिँ नि मोनार्की भन्ने बित्तिकै this not democracy. Democracy त छ नि, सबैभन्दा समृद्ध विश्वका राष्ट्रहरू डेमोक्रेटिक राष्ट्र नै छन् जहाँ मोनार्की छ। त के गर्दो रहेछ भनेदेखि मोनार्कीले एउटा कम्पिटेटिभ पोलिटिक्सभन्दा माथि एउटा चाहिने रेफरी संस्था चाहिँ बन्दो रहेछ त्यसले गर्दा। त्यसैले जे पाए त्यही गर्न चाहिँ नपाइने। अहिले हाम्रो सिस्टम भन्ने हो भने जेपिटी सिस्टम, तपाईँहरूकै भाषा हो, मैले तपाईँहरूबाटै सिकेको हो है। जे पाए त्यही भने जेपिटी है, एउटा जे पाए त्यही सिस्टम। किनभने यसमा त कुनै अङ्कुशै रहन्छ, वास्तवमा त अहिले निरङ्कुश भने त अहिले रहेछ, जे गरे पनि हुने होइन। त्यसैले नागरिकताको विधेयकै ल्याउन राजाले त्यसलाई मान्दै मानेन सही गर्न, विद्या भण्डारीले पनि मान्नु भएन। 15वटा बुँदा दिएर चाहिँ उहाँले फर्काइदिनु भयो संसदमा। एक दिन छलफल नगरिकन राष्ट्रपति फरक आएपछि अहिलेका वर्तमान राष्ट्रपतिले भाषा मेरो खरो खरो छ, माइन्ड नगर्नु होला, किर्ते सही गर्नुभयो। किर्ते किन भन्दाखेरि नाम लेखाएको छ त्यहाँ होइन, विद्या भण्डारी पूर्व राष्ट्रपति जो सकिसक्नु भएको थियो, त्यसमाथि चाहिँ सही गरेर रामचन्द्र पौडेलले कमसेकम कागज त फेरे भए हुन्थ्यो। तपाईँ हामीले होइन तपाईँको नाम लेखाएमाथि मैले साइन गरेर त्यसलाई किर्ते भन्नुहुन्छ कि हुन्न? अब यो किन हुँदैन थियो भने त्यहाँ राष्ट्रको हितमा नहुने धेरै कुरा थियो, तर यो अहिले यति निरङ्कुश भएर गयो है कि चाहिँ नि कुनै छलफल बिना नै चाहिँ यसलाई ल्याएर गर्ने। अब कुरा त थुप्रो छ, तर सुरुको चाहिँ 5 मिनट मैले यसैमा मात्रै खर्च गरेँ है त।
धेरै धेरै धन्यवाद डाक्टर दीपक ज्ञवालीज्यूलाई। अब भने आफ्ना भनाइहरू प्रस्तुत गरिदिनका निम्ति वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यूलाई मञ्चमा निम्त्याउन चाहन्छु।
विद्यार्थी भाइ बहिनीहरू र डायसमा रहनुभएका महानुभावहरू, र सर्वप्रथम म यो आयोजकजीहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो पाला, म पनि यही ल कलेजकै उपज हुँ, तर तपाईँहरूको जेनेरेसनमा बढी सक्रियता छ, बढी कल्पनाशीलता छ, तपाईँहरूमा बढी डाइनामिजम छ। त्यो कुराले चाहिँ म धेरै प्रभावित भएको छु। म के भन्छु भने तपाईँहरू विद्यार्थीहरूको बारेमा कुरा गर्दाखेरि, युवाहरूको बारेमा कुरा गर्दाखेरि तपाईँहरू मुलुकको भविष्य हो भनिन्छ, तर म त्यो मात्र पनि भन्दिनँ। म के भन्छु भने तपाईँहरू मुलुकको वर्तमान पनि हो, किनभने तपाईँहरूले वर्तमानमा जुन भूमिका खेल्नुहुन्छ त्यसले भविष्य निर्धारण गर्दछ। त्यस कारण खालि भविष्यमा मात्रै तपाईँहरूको भूमिका होइन, अहिले तपाईँहरू जुन भूमिका खेल्दै हुनुहुन्छ त्यसले भविष्य निर्माण गर्दछ। त्यस कारण तपाईँहरूको जेनेरेसनको जुन इनर्जी छ, जुन डाइनामिजम छ, त्यो एकदमै कमेन्डेबल छ, त्यो स्वागतयोग्य छ। एउटा चाहिँ ज्यापाल सार्त्र भन्ने ठुलो दार्शनिक थिए, उनको एउटा विद्यार्थी नेताले इन्टरभ्यू लिएको थियो। ज्यापाल सार्त्रले विद्यार्थी नेतालाई के भन्यो भने कि तपाईँहरूको जेनेरेसनमा का मान्छेसँग चाहिँ बढी सपनाहरू छ, तपाईँहरूसँग ड्रिम छ, त्यस कारण तपाईँहरूको भविष्य चाहिँ उन्नत छ।
अब यो जुन विषय छ यो डेमोक्रेसी भन्दा पनि रिपब्लिकन भन्न खोजेको हो। रिपब्लिकन एन्ड मोनार्की दुईटा कुरा छ। पहिलो कुरा त के हो भने मोनार्की अन्तर्गत पनि डेमोक्रेसी हुन सक्छ, नभएको होइन। बेलायत पनि एउटा त्यसको नमुना हो, स्विडेन, जापान यिनीहरू पनि त्यसको नमुना हो, डेनमार्क पनि त्यसको नमुना हो। तर अब त्यो के छ भने हवाई कुरा गरेर भएन, हामीले चाहिँ त नेपालको रियालिटीमा बेस्ड भएर यो कुरा गर्नु। नेपालको कन्टेक्स्टलाई विचार गर्दाखेरि नेपालमा राजनीतिक दलहरूले, इभन कम्युनिस्टहरूले पनि कन्स्टिट्युसनल मोनार्कीलाई चाहिँ मानिसकेका थिए। यो त यथार्थ हो नि। कङ्ग्रेसले त उहिलेदेखि मानेकै थियो, सबै पार्टीले, इभन माओवादीले पनि देखि लिएर साराले चाहिँ मानेकै थिए। तर के हो भने राजा के गर्यो भने राजा चाहिँ संविधानभन्दा बाहिर आयो, डेमोक्रेसीलाई चाहिँ डिसमेन्टल गर्यो। यो त यथार्थ हो नि। जब राजाले नै लोकतन्त्रलाई मानेन भने अनि नेपाली जनताले भने त्यसपछि हामी तिमीलाई पनि मान्दैनौँ, तिमी यो गद्दी खाली गर, तिमीले you lost the legitimacy to rule this country, तिमीले नानमिटीमा बस्ने जुन वैधानिकता हो त्यो चाहिँ गुमायो, किनभने तिमीले जनताको अधिकारलाई खोस्यौ। हामीले हाम्रो मेमोरी यति सानो छैन कि हरेक मिडिया हाउसमा चाहिँ मिलिट्री पठाइएकै हो, पार्लियामेन्टेरियनहरूलाई धेरै ठुलो सङ्ख्यामा चाहिँ जेलमा कोचिएकै हो, नागरिक अधिकार र स्वतन्त्रतामा चाहिँ धावा बोलिएकै हो। त्यस कारण के छ भने त्यो जुन एउटा अघोषित कन्ट्र्याक्ट थियो राजा र जनताको बिचमा, पोलिटिकल पार्टीको बिचमा जुन अघोषित कन्ट्र्याक्ट थियो त्यो चाहिँ भङ्ग गर्यो। ब्याड फेथ कसले देखायो, कसले त्यो कन्ट्र्याक्टलाई तोड्यो भन्दाखेरि ज्ञानेन्द्रले तोडे। यो चाहिँ त यथार्थ हो नि। त्यस कारण के हो भने नेपालमा अब चाहिँ डेनमार्कको, स्विडेनको कुरा गरेर भएन। नेपालको यथार्थ के देखियो भने राजाले जनताको अधिकारमाथि धावा बोल्यो। 15 सालमा नेपालमा चाहिँ डेमोक्रेसी स्थापित भइसकेकै थियो। के गरियो भने त्यो संविधानलाई चाहिँ स्क्रैप गरियो, त्यो तोडियो, समाप्त गरियो। त्यसपछि 30औं वर्षसम्म चाहिँ के छ भने अपोजिसन पार्टीहरू थुनामा राखियो, इलेक्टेड प्राइम मिनिस्टरलाई ठाडै लगेर थुनामा राखियो, जेलमा राखियो, 8 वर्ष जेलमा बिताउनु पर्यो। ठुलो सङ्ख्यामा चाहिँ मुलुकमा राजनीतिक बन्दीहरू बनाइए, जनताका अधिकारहरू खोसिए। त्यस कारण के हो भने नेपालको हिस्ट्रीको लेसन के देखियो भने, के लेसन हामीले लर्न गर्यौँ भन्दाखेरि नेपालको कन्टेक्स्टमा डेमोक्रेसी एन्ड मोनार्की सँगै जान सक्दो रहेनछ। यो चाहिँ बिटर ट्रुथ हो, यो यथार्थ हो, नेपाली इतिहासको एउटा यथार्थ हो कि नेपालको सन्दर्भमा राजतन्त्र र लोकतन्त्र सँगै जाँदो रहेनछ। राजतन्त्रले अलिकति मौका पाउने बित्तिकै डेमोक्रेसीमा प्रहार गर्दो रहेछ, जनताको अधिकारमा प्रहार गर्दो रहेछ। 17 सालमा पनि हामीले हेऱ्यौँ कि संसदै निर्वाचित संसद भङ्ग गरियो, अपहरित गरियो नि, थुनामा राखियो नि। त्यसपछि जनमत सङ्ग्रहको जुन नाटक गरियो त्यो जनमत सङ्ग्रह वास्तवमा त्यो कम्प्लिट त्यो एउटा धोखाधडी थियो, धाँधली भयो। र त्यसपछि चाहिँ 46 सालमा फेरि हामीले भन्यौँ ठिक छ, हामीले संवैधानिक राजतन्त्र स्वीकार्य छ, सबैले स्वीकार गरे नि, रेडिकलहरूले पनि, रेडिकल फोर्सहरूले पनि संवैधानिक राजतन्त्र स्वीकार गरेकै हो। त्यसपछि चाहिँ के हो भने यत्रो चाहिँ किङ वीरेन्द्रको चाहिँ वंश विनाश भयो। त्यसपछि साँच्चीकै भन्यो भने भर्चुअली यथार्थमा भन्यो भने राजतन्त्र त्यहाँ अन्त्य भइसकेको थियो। संविधानमा राजाको जेठो छोरा राजा हुने व्यवस्था छ, तर राजाको भाइ चाहिँ राजा हुने व्यवस्था चाहिँ कहाँ संविधानमा थियो? थियो राजाको भाइ चाहिँ राजा हुने व्यवस्था त थिएन। तर के छ भने राजनीतिक दलहरूले तैपनि अर्को पड्को तेलको धुप भने जस्तो ल ज्ञानेन्द्रलाई नै राजा मानिदिउँ भनेर सबैले ज्ञानेन्द्रलाई पनि राजा माने। त्यो त धेरै ठुलो कन्सेसन दिएको हो नि। ज्ञानेन्द्रले आफ्नो लेजिटिमेसी नै स्थापित गरेको थिएनन्। उनले के गर्यो भने नागरिक अधिकारमाथि धावा बोले, निर्वाचित प्रतिनिधिहरूलाई थुनामा राखे, मिडिया हाउसमा चाहिँ धावा बोले, लोकतान्त्रिक हक र अधिकारलाई चाहिँ खोज्ने काम भएपछि अब त्यसपछि के भने नेपालमा रिपब्लिकनको नारा लाग्यो। किनभने एउटा इतिहासको निष्कर्ष के देखियो भने राजा र लोकतन्त्र सँगै लैजान खोज्दाखेरि नेपालको इतिहासमा चाहिँ जाँदो रहेनछ, सँगै जाँदो रहेनछ। बेलायतमा पनि धेरै सङ्घर्ष भयो, त्यसपछि राजा चाहिँ के छ भने एउटा चाहिँ परम्परामा बाँधिए, अरू देशका राजाहरू चाहिँ परम्परामा बाँधिए, तर अब नेपालको राजाले मान्दैन। अहिले पनि तपाईँले राजतन्त्र ल्याउनुहोस्, के को कस्तो राजतन्त्र उहाँले ल्याउनु खोज्नुभयो? अहिले चाहिँ ज्ञानेन्द्र शाहीजी त यहाँ आउनु, कस्तो खालको राजतन्त्र ल्याउनु खोज्नु? हिजोसम्म ज्ञानेन्द्र शाहीहरूले नै राजाको खिलाफमा बोल्दै थिए, नेपालमा चाहिँ राजा हुनै सक्दैन भन्दै थिए। त्यही दुर्गा प्रसाई जो अहिले राजतन्त्र ल्याउने मूल चाहिँ एउटा चाहिँ आन्दोलनकर्ता भएका उनकै भनाइ थियो, कहाँको राजा के राजा भन्दै थिए होइन। It's all political opportunism. यो चाहिँ गम्भीर राजनीतिक अवसरवाद, राजासँग केही लिनु खानु छैन। खालि के छ भने अहिलेको सिस्टममा पोलिटिकल स्पेस नपाएकाहरू, जसको चाहिँ राजनीतिक स्पेस जसले पाएको छैन र हिजो चाहिँ पावर खोसिएकाहरू अहिले चाहिँ राजा राजा भनेर त्यो एउटा नोस्टाल्जियामा बाँचिरहेको छ। नोस्टाल्जिया भनेको चाहिँ के छ भने भविष्यमुखी हुँदैन, त्यो अतीतमुखी हुन्छ। अहिले हामीलाई चाहिँ के छ भने भविष्यमुखी हुनु पर्यो, अतीतमुखी होइन। तपाईँको के छ भने जब राणा शासनको अन्त्य भयो त केही मान्छे यस्ता पनि थिए होइन, राणाको शासन त बडो राम्रो थियो, त्यस्ता मान्छे हुन्थे नि, राणाको भए कस्तो कडा कानुन थियो भनेर त्यस्तो मान्छे पनि थिए। भारतमा अङ्ग्रेज गएपछि अङ्ग्रेजी शासन राम्रो थियो भन्ने पनि थिए। तर अब चाहिँ के छ भने इतिहासको जुन पाङ्रा हो त्यो अगाडि बढिसक्यो, इतिहास अब पछाडि फर्किँदैन। यो चाहिँ के छ भने बुझ्नु जरुरी छ। राजा चाहिन्छ कि चाहिँदैन भन्ने बहस नै अप्रासङ्गिक हो। अहिलेको कन्टेस्टमा त्यसको कुनै सान्दर्भिकता छैन, त्यो आउट अफ कन्टेस्ट भइसकेको छ। किनभने नेपालको एउटा संविधान बनिसक्यो, यो संविधानले एउटा त्यसको प्रस्तावनामा नै गणतन्त्र भनेर भनिसक्यो, रिपब्लिकन प्रणाली। अब नेपालले पटक पटक 70 वर्ष 80 वर्ष भइसक्यो राजनीतिक कस्तो प्रणाली हुने भन्नेमै झगडामा हामी चाहिँ रुमलिन सक्दैनौँ। राजतन्त्र हुने कि गणतन्त्र हुने, गणतन्त्रको रेखा कोरिसक्यो, संविधान बनिसक्यो, संविधान सभाले लेखेको संविधान हो, जनताको सार्वभौम सत्ताको एक्सर्साइज भएर बनेको संविधान हो। यो संविधान चाहिँ उल्टिन सक्दैन। This is writing in the wall, यो भित्तामा लेखिएको अक्षर हो, यो सबैले बुझ्नु जरुरी छ। आज चाहिँ के छ भने राजतन्त्रको नारा सबै सुपर फ्लप भयो नि, काउन्टर प्रोडक्टिभ भयो नि, कहाँ छन् त्यो सबै हराएर गयो नि। त्यस कारण के छ भने अब नेपालको कन्टेस्टमा पहिलो कुरा त लोकतन्त्रको विकल्प छैन, गणतन्त्रको पनि विकल्प छैन। गणतन्त्रको विकल्प भनेको फङ्सनिङ गणतन्त्र चाहियो। यद्यपि चाहिँ के छ भने गणतन्त्रको नाममा, लोकतन्त्रको नाममा नेतातन्त्र हाबी भयो, दलतन्त्र हाबी भयो, माफियातन्त्र हाबी भयो, त्यसलाई चाहिँ हामीले सुधार्नु परेको छ। र डेमोक्रेसी भनेको एउटा सेल्फ प्युरिफाइङ सिस्टम हो। डेमोक्रेसीको विकल्प डेमोक्रेसी, वेल फङ्सनिङ डेमोक्रेसी चाहियो, जेन्युन डेमोक्रेसी चाहियो। डेमोक्रेसी भनेको निर्वाचन 5 वर्षमा हुने निर्वाचन मात्र होइन, पिपुललाई इम्पावर गर्ने प्रणाली चाहियो, शक्ति सम्पन्न बनाउने प्रणाली चाहियो। त्यस कारण के छ भने जनतालाई चाहिँ इम्पावर गर्नु पर्यो, सिटिजनलाई इम्पावर गर्नु पर्यो, पार्टिसिपेसन बढाउनु पर्यो। र खालि के छ भने हामीले सिम्बोलिक डेमोक्रेसी मात्र चाहिएको होइन, हामीलाई चाहिएको जेन्युन डेमोक्रेसी हो। जनताको जुन फ्रस्ट्रेसन के हो भने नेतालाई नै गणतन्त्र मानिरहेको छ, त नेता नै गणतन्त्र होइन, नेताहरू आउँछ जान्छ, तर democracy must survive. Thank you so much.
सम्पूर्ण विद्यार्थी साथीहरूमा मेरो नमस्कार छ है। र अनि आसनमा बस्नुहुने पूर्व मन्त्रीज्यू र मेरो पनि गुरु हुनुहुन्छ आज यहाँ डाक्टर दिनेश त्रिपाठी, उहाँलाई जोरदार तरिकासाथ म स्वागत गर्न चाहन्छु। र अनि अर्को म्याडम हुनुहुन्छ उहाँ र अनि हाम्रो सञ्चालक मित्रलाई। र सबभन्दा पहिला मलाई माफ गर्नुहोला, म चाहिँ अलिक समयमा आउन सकिनँ, कारण किनभने त्यो एउटा कमेडी सोमा गएको एक घन्टा ज्यादा नै तान्ने हाम्रो विशाल भण्डारीजीले, त्यसका लागि म क्षमा माग्न चाहन्छु तपाईँ सबै विद्यार्थी साथीहरूलाई। मैले भन्दा पनि अब अहिले हामी नयाँ युवा पुस्ता छौँ। युवा पुस्ताहरूले विशेष गरेर आजको बहस पनि होला, मोनार्कीको बारेमा पनि बहस छ भन्ने हो। हामी नयाँ युवा पुस्ताले यो कुरा किन मागिराखेका छौँ, अहिलेको युवा जमातले त नमाग्नु पर्ने हो भन्ने धेरैले सुनेको पनि म सुन्छु। हामीले अहिलेको राज संस्था मात्र मागेका होइनौँ, यो देशमा शासन गर्ने मान्छे जनताको भएन। अहिलेको प्रधानमन्त्री चाहिँ सांसद मात्रै हुन्, उनी प्रधानमन्त्री होइनन्, किनकि प्रधानमन्त्री हुनलाई जनताबाट जितेर आउनुपर्छ। देशैभरिका 3 करोड जनता 165वटा निर्वाचन क्षेत्रबाट भोट ल्याएर आउनुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अबको मुख्य मुद्दाका साथ हामी अगाडि बढ्न चाहिरहेका छौँ। अब धेरैलाई लाग्छ नेताहरू बुढा भए, यिनीहरूले काम गरेनन्, यिनीहरूलाई हटाउनुपर्छ भन्ने लाग्छ, तर तपाईँहरूले हटाउन सक्नुहुन्न, किनभने यो संविधानले यो व्यवस्थै दिएको छैन कि तपाईँले हटाउनै सक्नुहुन्न। तपाईँ अहिले केही मन्त्रीको नाम लिन्छु, तपाईँलाई चित्त बुझ्दैन होला, तर उहाँले चुनाव पनि जितेको होइन। जस्तो अहिलेको परराष्ट्र मन्त्री, उहाँले चुनाव जित्नु भएको होइन। जस्तो पहिलाको शिक्षा मन्त्री होइन, अहिलेको शिक्षा मन्त्री, उहाँले चुनाव जिते हो। अब हामी चुनाव जितेका मान्छेलाई के भन्ने हुन्छ, हा हो गरेर आएको भन्नु। यो किनभने संविधान लेख्ने संविधानविदहरूलाई म भन्न चाहन्छु, यदि यो देशमा कुनै पनि गाडी चलाउने ड्राइभरले लाइसेन्सको इक्जाम पास गर्न पर्छ भने देश हाँक्ने सांसदले जनताको भोट किन पास नगर्ने? जातमा जन्मेका आधारमा सांसद भइहाल्ने, जातमा जन्मेका आधारमा मन्त्री भइहाल्ने। अनि अमेरिका ल संसार सबैभन्दा बढी जात जाति बस्ने देश अमेरिका हो। अमेरिकामा जातमा जन्मेका आधारमा मान्छे सांसद हुन्छ। हामी कहाँ त जातमा जन्मियो भने मान्छे सांसद हुन पाउने रे, जातमा जन्मियो भने लोकसेवा आयोगमा इक्जामै पास गर्न नपाउने, त्यो पाइहाल्ने। अनि कस्तो किसिमको क्वालिटी बन्छ त? तपाईँ विद्यार्थी साथीहरू हुनुहुन्छ, तपाईँहरूले पढ्यो भने राम्रो पढ्नुभयो, भोलि इक्जाम दिनुभयो, पास हुने हो नि। अब पढ्दै नपढ्ने, म त यो जातमा जन्मेको भन्दिनँ, अनि टक्क नाम निकाल्ने हिँडिदिने, अनि देश बन्छ? बन्दैन। त्यही भएर हामीले संविधानका केही यस्ता धाराहरू छन्, यी धाराहरू परिमार्जन गर्नुपर्छ। मभन्दा बढी विज्ञ मञ्चमा हुनुहुन्छ। नेपालमा अहिले देश बिग्रेको एउटा मात्रै कारण के हो भने नेपालको संविधानको धारा 284 संवैधानिक परिषद हो, त्यो परिषद खारेज हुनुपर्छ भन्ने हाम्रो माग। किनभने त्यो धाराले के भन्छ, देश चल्ने तिनवटा कुराले हो, संसारभरिका मुलुक चल्ने तिनवटा कुराले हो, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, यी तिनवटा कुरा हो नि। नेपालको संविधानको धारा 284 ले के भन्छ, संवैधानिक परिषदको व्यवस्था गरिरहेको छ। संवैधानिक परिषदको अध्यक्ष स्वयं प्रधानमन्त्री हुन्छ, सदस्य राष्ट्रिय सभाको अध्यक्ष, सदस्य सभामुख, सदस्य अर्को को हुन्छ प्रमुख प्रतिपक्ष दलको नेता, यानि कि अहिलेको प्रचण्डजी, अनि सदस्य उपसभामुख, सदस्य प्रधान न्यायाधीश। ल प्रधान न्यायाधीश बाहेक अरू सबै राजनीतिक व्यक्ति हुन् कि होइन? अनि त्यो संवैधानिक परिषदले अख्तियारको आयुक्त, प्रमुख आयुक्त नियुक्ति उसैले गर्छ। अदालतको प्रधान न्यायाधीश पनि त्यही संवैधानिक परिषदले सिफारिस गर्छ है। अब ल भन्नु, एकछिन जनताले बुझ्ने कुरा हो है। अनि त्यति मात्र होइन, निर्वाचन आयोगको प्रमुख आयुक्त पनि त्यही संवैधानिक परिषदले सिफारिस गर्छ। त्यति मात्र होइन, महालेखाको परिषद पनि उसैले नियुक्ति गर्छ। अब यो सबैतिर अब राजनीतिक आस्थाका आधारमा अख्तियारको आयुक्त, आस्थाका आधारमा प्रधान न्यायाधीश, आस्थाका आधारमा तपाईँको मलेपाको हाकिम, आस्थाका आधारमा निर्वाचन आयोगको प्रमुख नियुक्ति गर्ने व्यवस्था अब को छ त्यहाँ? प्रधानमन्त्री राजनीतिकको, सभामुख राजनीतिकबाट, उपसभामुख राजनीतिकबाट, राष्ट्रिय सभाको अध्यक्ष राजनीतिकबाट। अनि यिनीहरूले अनि अख्तियारमा चाहिँ आफ्नो मान्छे हाल्दैनन् त, अनि आफ्नो मान्छे अख्तियारमा राख्छन्, अदालतमा आफ्नै न्यायाधीश राख्छन्। यी पढे लेखेका ठुला ठुला विद्वानहरू प्रधान न्यायाधीश हुन पाउँदैनन्, पार्टीको कार्यकर्ता न्यायाधीश भएर हिँड्छ यो देशमा, अनि देश बन्छ, अनि न्याय पाउँछ। त्यो भावनाले यो संविधानको यो धारा गलत छ। संवैधानिक परिषदबाट होइन, लोकसेवा आयोगबाट तपाईँको अख्तियारको आयुक्त नियुक्ति गर्नु, त्यसपछि निर्वाचन हुने हो। त्यसरी जाउँ भन्ने हाम्रो एउटा त्यो धारामा अहिले हाम्रो विमति छ। अर्को, आज युवा साथीहरू हुनुहुन्छ, यत्रो युवा साथीहरू हुनुहुन्छ, तपाईँहरूले एक कक्षा फेल हुनुभयो भने अर्को कक्षा पढ्न पाइँदैन, होइन र? हो कि होइन? हो नि, होइन? तर पटक पटक फेल हुँदाखेरि चाहिँ प्रधानमन्त्री हुन पाइन्छ यो देशमा। ल भन्नु, म 48मा जन्मेको हो, म 48मा जन्मेँ, मेरो हिसाबमा 51 कि 52मा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो यो देशको, होइन? त्यसपछि केपी शर्मा ओली साहब त्यतिखेर देशको गृहमन्त्री हुनुहुन्थ्यो 51तिर। अब अहिले हामी र उहाँ बराबर एउटै हैसियतमा छौँ, किनभने उहाँ पनि जनताबाट निर्वाचित सांसद हो, हामी पनि जनताबाट निर्वाचित सांसद हो। अब उहाँहरू छोड्नुहुन्न, किन छोड्नुहुन्न भने नेपालको संविधानको धारा 76 र धारा 62 जस्ता जुन धाराहरू लेखियो त्यो देश बर्बादतिर जाँदैछ, यो धारा परिवर्तन गर्नुपर्छ भन्ने अब हाम्रो आन्दोलन बाँचेको छ। उनीहरूले के का लागि त्याग्यो? नेपालको संविधानको धारा 76 मा के लेख्यो? स्पष्ट लेख्यो नि त, जसले संसदमा बहुमत पुर्यायो त्यही प्रधानमन्त्री हुने भन्थ्यो। त्यही संविधानको धाराले जनताबाट निर्वाचित हुने भनेर लेखिदिया भइदिया भए यिनीहरू हुन्थे? यिनीहरू आज वृद्धाश्रममा बसिरहेको अनि देश युवाले चलाउँथे अनि देश भविष्य बन्थ्यो। तपाईँ हामीले चाहेर केही साथीहरूले भन्छन् हामी व्यक्ति नयाँ चाहियो नयाँ चाहियो भन्छन्। व्यक्ति नयाँ आएर के हुने हो? कोही साथीहरू अस्ति मन्त्री बन्या होइन, भयो चाहिँ के त देशमा? नै भयो चाहिँ के? कोही गृहमन्त्री बने, कोही शिक्षा मन्त्री बने, कोही श्रम मन्त्री बने, अनि 84मा हामी नयाँ आउँछ, हामीले के गर्छौँ? गर्छौँ के ल? के गर्छौँ? के विदेशीबाट ल्याउने ऋण रोक्न सक्छौँ? के नेपालमा भएका युवालाई विदेश जानबाट रोक्न सक्छौँ? के नेपालमा गुणस्तरीय शिक्षा लागू गर्न सक्छौँ? यसका लागि त व्यवस्थाभित्र सुधार गर्नुपर्ने होला नि त, कानुनभित्र संविधानभित्र सुधार गर्नुपर्ने होला नि त, जो देशको विकासमा बाधक छ। अनि संविधान परिमार्जन गरेर 2/3 ल्याऊ भन्छन्, चुनाव कतिको हुन्छ? संविधान परिमार्जन गर्नका लागि 185 सांसद चाहिन्छ। अहिले चुनाव हुन्छ 165 को, 20 कहाँबाट ल्याउँ ल भन्नु त? यस्तो अकाट्य कुराहरू संविधानमा लेखेर अनि देश बन्छ भन्दै हिँड्नु हो। मैले अहिले यो व्यवस्थामा केही पनि सुधार नगरिकन देश बन्छ यदि मैले भने म बन्छु, म सांसद पनि हुन्छु, मन्त्री पनि हुन्छु भने, तर देश बन्दैन। यो कुरा ध्रुव सत्य कुरा हो। यो कुरा धेरैले के भयो हुनाले अब मैले अब अरू सेसनमा भाग लगाउँला साथीहरू हो, अब तपाईँहरूका कुरा सुनौँ। हस्, धन्यवाद।
अब भने आफ्ना भनाइहरू प्रस्तुत गरिदिनका निम्ति अधिवक्ता अन्जिता खनालज्यूलाई मञ्चमा निम्त्याउन चाहन्छु।
धन्यवाद सञ्चालिकाज्यू। ल पढ्ने साथीहरूले एकदमै नियम र कानुन जान्नुपर्छ। म पनि ल कलेजमा पढेँ, चक्रवर्तीमा पनि पढेँ। त्यस कारणले गर्दा हामीले अनुशासन नियम पालना गर्न जान्दैन भने भोलि कसरी लयर हुने, कसरी जज हुने? हाम्रो त समाज परिवर्तन गर्ने हामी सोसियल इन्जिनियर पनि हो नि त। त्यस कारणले गर्दा त्यो कुरो ध्यान दिनुपर्छ, किनभने हामी समयमै आएनौँ, समयमा आउने समय पनि कम पायो अथवा समयभन्दा पछाडि पनि कार्यक्रम चल्यो कि, त्यस कारणले गर्दा त्यस्तो कुरो ध्यान दिनुपर्छ। यो कार्यक्रमको अध्यक्षता गर्नुभएका अध्यक्षज्यू, मञ्चमा आसीन व्यक्तित्वहरू, सम्पूर्ण विद्यार्थीहरू, लका विद्यार्थीहरू, भोलिको लयरहरू, जजहरू हाम्रो पछि पछि हुनुहुन्छ, तपाईँहरू भोलिको कर्णधार पनि हो। आज मलाई कस्तो लागिरहेछ भने यो कार्यक्रममा बसिरहँदा कार्यक्रम आयोजक एउटा संस्था छ जसले वुमेन्स लिबर्टीको विषयमा उठाइरहेको छ विषयवस्तु। यो कार्यक्रमको अध्यक्षता पनि महिलाले गरिरहनु भएको छ, कार्यक्रम सञ्चालन पनि महिलाले गर्नुभएको छ। तर एउटा कुरो चाहिँ ज्यासमा कसले कति बोल्नुपर्छ, महिलाको लिडरहरू थिएन नि त। डेमोक्रेसीको बारेमा बोल्ने महिला लिडरै छैन नि त, सांसद कोही हुनुहुन्न त महिला। अनि हामीले कसरी महिलाको लिडरसिप डेभलपमेन्ट गर्छौँ? हामी त पछाडि छौँ। Don't worry, मैले तपाईँलाई च्यालेन्जिङ तरिकाले भने तपाईँ हामी अहिले पनि परम्परागत शैलीमा छौँ। हामीले किन परम्परागत शैलीमा छौँ भने अहिलेको जुन कुराको विषयवस्तु तपाईँले सिर्जना गर्नुभएको छ त्यो विषयवस्तु हिस्ट्री त हामीले पढ्ने हो, हिस्ट्रीलाई त हामीले बुझ्ने हो, हिस्ट्रीलाई चाहिँ हामीले खोज्ने हो कि रिसर्च गर्ने हो। तर त्यही कुरो चाहियो भनेर हामी वर्तमानमा भन्दैनौँ। एकदम च्यालेन्जिङ कुरा छ एउटा। हामीले हिस्ट्री कस्तो थियो, हिस्ट्रीले के गर्यो, राम्रो गर्यो कि गरेन भनेर हामीले अध्ययन गर्ने, रिसर्च गर्ने विषयवस्तु एकदम हुनसक्छ। तर हामीले त्यो चिजको विषयमा अब बहस गर्न जरुरी छैन। किन छैन भने त्यो पनि म भन्छु। हामीले एउटा संविधान बनाएको छौँ हो, प्रजातान्त्रिक संवैधानिक राजतन्त्र पनि हामीले ल्यायौँ, 46 सालमा ल्यायो कि ल्याएन? त्यो प्रजातान्त्रिक राजतन्त्र ल्याइसकेपछि त्यसलाई पनि हामीले अभ्यास गऱ्यौँ। प्रजातन्त्र र राजतन्त्रसँग सँगै राखेर संविधान 47को संविधान त पढ्यो नि तपाईँहरूले, अध्ययन गर्यो, पढ्यो, तर त्यसले फेल भयो। फेल भएपछि हामी फेरि त्यही प्रजातन्त्रवादीहरूसँग जोडेर अर्को 63 सालको दोस्रो जनआन्दोलन गरेर गणतान्त्रिक संविधान लिएर आयौँ। प्रस्तावनाले अहिले वरिष्ठ अधिवक्ताले भनेअनुसार गणतान्त्रिक संविधान त बनिसकेको छ। हामीले के को बहस गरे? तपाईँले यो विषयवस्तु यो विषयवस्तु बहसमा उठ्ला, तर संवैधानिक छैन नि, किनभने संविधानमा लिपिबद्ध नभएका विषयवस्तुहरू उठाउन हामी त जुन कुराले हामीलाई टच गर्छ त्यो विषयवस्तु संविधानभन्दा संविधानमा छ तर त्यो प्रयोग गर्न सकेन भने बल्ल हामीले त्यो विषयवस्तु चाहिँ यो विषयवस्तु यस्तो छ है भन्ने हो कि फोरममा हामीले प्रयोग गरिसकेका, त्यो फेल भइसकेको, हामीले गणतान्त्रिक संविधान प्रस्तावना ल्याइसकेको त्यस्ता विषयवस्तुलाई यो जेनेरेसनले उठाउनु कति उचित हुन्छ? तपाईँहरूले संसार हेर्नुहोला, अमेरिकाको राजतन्त्र कसले ल्यायो? वकिलै राष्ट्रपति भएर ल्याएछ। रुसको हेर्नुहोस्, जहाँसुकैको हेर्नुहोस् तपाईँले, ओबामाको लयर होइन, Bill Gates lawyer, Bill Clinton lawyer होइन, कति छन् कति खोइ पढेको तपाईँहरूले। यो जेनेरेसनको साथीहरूले राजतन्त्रको बहस गर्नु भनेको संविधान चाहिँदैन भने हो नि त, यो संविधान चाहिँदैन भने। तर अहिले भर्खर ज्ञानेन्द्र शाही माननीयज्यूले भन्नुभएको छ, उहाँ पनि यही संविधान बमोजिम माननीय हुनुभएको हो नि त, हो कि होइन? यही संविधान मानेर माननीय हुने र संविधान मलाई चाहिँदैन भने त द्वन्द्व गर्न जानु पर्यो, उहाँले च्यालेन्ज गर्नु पर्यो, संविधान च्याप्नु पर्यो, हो कि होइन? त्यस कारणले गर्दा कानुनको विद्यार्थीहरूले सर्वप्रथम म तपाईँलाई अझै भन्छु है, म एउटा बारको लिडर पनि भएँ, म यो कलेजमा पढेँ पनि, चक्रवर्तीमा म सेकेन्ड ब्याचको एलएलएम पनि हो, ल कलेजको पनि हो, म चक्रवर्ती पनि हो। तर हामी लयरहरूले चाहिँ संविधान र कानुनलाई मान्नुपर्छ नि त। त्यो विषयवस्तु हामीले उठाउने हो नि त। संविधान र कानुनभन्दा बाहिर गएर हामी किन यस्ता विषयवस्तुमा छलफल गरिरहेका छौँ? ठिक छ, चिया गफ हुनसक्छ, पार्टी गफ हुनसक्छ, नागरिक समाजमा छलफलको विषय होला। जो संविधानमा रहेर त्यही संविधानमा चाहिँ माननीय भएर हाम्रो करको तलब भत्ता खाएर बस्नुहुन्छ, त्यसलाई च्यालेन्ज गर्ने कि त गलत कुरा हो। त्यसकारण मैले के भन्छु भने यो जेनेरेसनले यस्तो कुरा उठाउनु हुँदैन। यो जेनेरेसनले जुन कुरा उठाएको छ गलत कुरा उठाइरहेको छ। यो जेनेरेसनले के उठाउने हो भने हाम्रो जेनेरेसनले राजतन्त्र र प्रजातन्त्र थाहा पायौँ, तर त्यो प्रयोग गर्दा गलत रहेछ भनेर हामीले आन्दोलनमा गयौँ। आन्दोलनमा हो नि त हाम्रो जेनेरेसन त। तर यो जेनेरेसन त अब डेमोक्रेसी कसरी सुदृढ गर्ने होला, डेमोक्रेसी लिडरहरूको प्रविधि कसरी चेन्ज गर्ने होला, कस्ता राम्रा लिडरहरू हामीले चुज गर्न सक्नुपर्छ, नराम्रा लिडरहरूलाई कसरी फाल्न सक्नुपर्छ भन्ने हो कि हामी त अहिले बितिसकेको मसान घाटमा गइसकेको राजतन्त्रको बारेमा बहस गर्नलाई यो जेनेरेसनलाई छुट छ त छैन। त्यस कारणले गर्दा पिएमएल भाइ बहिनी पनि हो, भोलि तपाईँहरूको एडभोकेट पनि हुनुहुन्छ, तर तपाईँहरूले जुन विषयमा तपाईँले टाइम लस गर्नुभएको छ मलाई चाहिँ ठिक लागेन। अर्को कुरो पनि यो महिला नै यस्तो अध्यक्ष भएर कार्यक्रम गरिरहँदा महिला लिडर खोज्नु पर्दैन अहिलेको जमातमा। म एउटा मात्रै खोजिरहेको छु, म पनि अघि नै भनिरहेको थिएँ कि म त लयर हो नि, ठिक छ लको लिडर होला, प्रजातन्त्रसँग लडिएको माननीय त कति हुन्छ कति हुन्छ नि अहिले महिलाहरू खोज्नु पर्दैन, त्यो दायित्व तपाईँहरूमा होइन। अनि कसरी हामीले 33, 51 भनेर खोज्न सक्छौँ त? त्यस कारणले गर्दा अझै पनि म तपाईँहरूलाई के भन्न चाहन्छु, जुन चिज हामी संविधानमा व्यवस्थै छैन, हामीले त्यसलाई प्रयोग गर्न सकिसकेका छ, त्यस्ता कुराहरू तपाईँहरूको खोजीको विषय भन्दा पनि अध्ययनको विषय बनोस्, त्यसको फाइदा बेफाइदा के रहेछ भन्ने कुरा खोज्नु होला। तर तपाईँहरूले त्यो विषयमा यस्तो फोरममा लयरहरूको जमासँग, तपाईँहरू लयरै हो नि, त्यो जमातले यस्ता विषयवस्तुलाई उठाउनु भनेको त तपाईँहरू त रिग्रेसिभ हुनुभएको छ, प्रोग्रेसिभ होइन, रिग्रेसिभ। कहिले ल रिग्रेसिभ बन्छ? बन्दैन नि, प्रोग्रेसिभ बन्छ। हाम्रो समाज त प्रोग्रेसिभ भएर जान्छ। तपाईँहरू त कस्तो हुँदो बुझ्नुहुन्छ भने रिग्रेसिभ। हामी चाहिँ अब मानव, एकदम सभ्य मानव भन्दा होइन, हामी चाहिँ धेरै पछिको आदिमकालको मानव बन्छौँ भनेर खोजा जस्तै गरिरहनु भएको छ क्या तपाईँले। त्यो त एकदमै गलत हो। तपाईँहरूले जुन कुरा विषयवस्तु उठाउनु भएको छ, अघि खुब ताली पनि पड्काउनु भयो, तपाईँहरूले ताली पड्काइरहँदा मलाई कस्तो लाग्यो भने तपाईँहरूले कानुन पढ्नै पढ्नु भएको छैन, संविधान पढ्नै पढ्नु भएको छैन। माननीय ज्ञानेन्द्र शाहीज्यू यही संविधान बमोजिमको माननीय हो कि अर्को संविधान होइन उहाँलाई बनाएको, यही संविधानले उहाँलाई माननीय बनाएको छ। त्यस कारणले तपाईँहरू सबैजना भविष्यको लयर हो, कानुनको व्याख्या गर्न सक्नुहुन्छ, त्यस्ता कुरालाई ध्यान दिनुहोस्। तपाईँले जुन विषयवस्तुमा छलफल गर्नुभएको छ तर गलत तरिकाले गरिरहनु भएको छ, गलत विषयवस्तुमा संविधानभन्दा बाहिर तरिकाले जानुभएको छ। हस्, धन्यवाद।
सुरुमा म माननीय ज्ञानेन्द्र शाहीज्यूबाट सुरु गर्न चाहन्छु। जस्तो केही वर्ष यता देशमा जसरी रिपब्लिक व्यवस्थाबाट अब पार लाग्ने भएन, यो व्यवस्थामा न त जनता सुखी भए न त जनता समृद्ध भए भन्ने एउटा हेतु लिएर तपाईँहरूले चाहिँ अब राज संस्था पुनर्स्थापना गर्नुपर्छ लामो समयदेखि हाम्रा पूर्व राजा ज्ञानेन्द्रले पनि अहिले बेला भएको छैन, समय आएको छैन, अझै बेला आएको छैन भन्नुभएको थियो, तर एक्कासी उहाँले पनि अब समय आएको छ, अब केही गर्नुपर्ने बेला भएको छ भनेर भनिसक्नु भएको छ। विभिन्न विरोध सभाहरू भए, व्यापक प्रदर्शनहरू भए, झडपहरू भए, सबैलाई हेर्दा तपाईँहरूले उठाउनु भएको संवैधानिक राजतन्त्र र प्रजातान्त्रिक शासन खास यो कुरा चाहिँ के हो, यो अलिकति प्रश्न पारिदिनु।
अब सबभन्दा पहिलो कुरा चाहिँ म अजिता म्यामले जो मञ्चबाट दिएको जवाब दिन्छु है। मैले अजिता म्यामलाई म अहिले पनि सम्मान गर्छु। उहाँ चाहिँ नेपाल बार एसोसिएसनमा माओवादीको तर्फबाट उम्मेदवार हुनुहुन्थ्यो या के हुनुहुन्थ्यो, उहाँ स्वतन्त्र पनि हुनुहुन्छ, मलाई त्यति ज्ञान छैन। तर उहाँले संसद अघि बोलेका कुरा सायद उहाँ लयर हुनुहुन्छ होला जस्तो लाग्छ मलाई, मैले पहिलो पटक सुनेँ। तर उहाँले संविधानको धारा 270 पढ्दै नपढेर बोल्दै हुनुहुन्थ्यो। धारा 270 ले के भन्छ? नेपालको संविधान 2072 को धारा 270 ले स्पष्ट भन्छ, त्यो विद्यार्थीलाई गुरुमा नपार्नुहोस् म्याडम, यो देशमा गणतन्त्र चाहिँदैन भन्ने मान्छे पनि सांसद हुन पाउँछ भन्छ। के भन्छ धारा 270 ले? फरक विचार राख्ने, फरक राजनीतिक आस्था राख्ने, फरक तपाईँको दृष्टिकोण राख्ने, यो संविधान पनि तपाईँको परिमार्जन गर्नुपर्छ भन्ने मान्छेहरू सांसद मात्र होइन, यो देशको प्रधानमन्त्री पनि बन्न पाउँछ सरकारले। यदि तर अझ पनि लेखेको छ तलपट्टि, के लेखेको छ? यदि कुनै सरकारले फरक विचार राख्ने, फरक राजनीतिक आस्था राख्ने, धारा 270 पढ्नुहोस् त, छ कि छैन त्यहाँ? कतिमा छ? कि 170 हो? होइन कि 174 हो? पढ्नुहोस्, होइन होइन, एउटा धारामा छ, कति हो भन्नु त? 270 नभए 174 हुन सक्छ, हेर्नुहोस् त। म कानुनको विद्यार्थी होइन नि त। नै नै होइन होइन, त्यो संविधानमा स्पष्ट छ त्यो कुरा, संसदमा उठाएको कुरा हो होइन। त्यो धारामा के छ भने नेपालको संविधानमै के लेखेको छ भने फरक विचार राख्ने, फरक धारणा राख्ने, त्यति मात्र होइन, त्यति मात्र होइन, यदि कसैले फरक विचार राख्ने पार्टीलाई या फरक आस्था राख्ने मान्छेलाई कानुन बनाएर निस्तेज पार्छु भन्यो भने पनि, निस्तेज पार्छु भन्यो भने पनि त्यो कानुन अमान्य हुनेछ भनेर संविधानमा लेखेको छ। अनि तपाईँको सांसद हुन पाइँदैन। फेरि सांसद गणतन्त्र आएर भएको होइन, म गणतन्त्रभन्दा अगाडि पनि सांसद हुन्थ्यो यो देशमा। र म यदि समानुपातिक सांसद भइदिएको भए, म समानुपातिक सांसद भइदिए भए उहाँले त्यो भन्न पाउनुहुन्थ्यो, किनकि समानुपातिक सांसद जातका आधारमा गणतन्त्रभन्दा अगाडि हुँदैन थियो, गणतन्त्र पछाडि चाहिँ हुन्छ। त्यो भएर म चाहिँ निर्वाचित हो म्याडम, सायद कन्फ्युज हुनुभयो होला जस्तो लाग्यो मलाई। त्यो भएर हुनाले यो संविधान अन्तर्गत बसेर फेरि त्यो निगाहमा आएको धारा पनि होइन, त्यो निगाहमा आएको होइन। त्यतिखेर 2072 सालको संविधान बन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा नेपाल लगायतका झन्डै 40 जना सांसदको प्रस्तावमा त्यो धारा पारित भएको हो। त्यो भए हुनाले यो देशमा फरक विचार राख्न पाउँछु भन्ने मान्छे सांसद पनि बन्न पाउँछ। फेरि नेपालकै संविधानको धारा 274 ले पनि स्पष्ट भनेको छ, तीनवटा मुद्दा बाहेक अरू सब कुरा त परिमार्जन गर्न पाइन्छ भनेको छ नि। यो देशमा भोलि राष्ट्रपति चाहिँदैन पनि भन्न पाइन्छ। यो देशमा यो किसिमको संवैधानिक व्यवस्था, यो संसदीय व्यवस्था आवश्यक छैन भन्न पनि पाइन्छ। त्यो भए हुनाले मैले अहिले पनि त्यो संविधान अन्तर्गत हो, यो संविधान मानेर संविधानको धारा अन्तर्गतै भए हो। र अब दोस्रो प्रश्नमा गएँ म। तपाईँहरू हल्ला गरिरह हो, धारा कति हो? 270 हो कि 170 हो?
144 2, 144 2,
कति हो? एकैछिन कति हो?
होइन, 144,
217 कि 270? 270। अनि उहाँले किन झुटो बोले अगाडि? आवाज आउनु। संसदमा हामीले उठाएको त्यो,
144 2।
माननीयज्यू,
अनि त्यसको छ संविधानमा त्यो व्यवस्था।
माननीयज्यू,
किनकि हामीले अब दोस्रो मुद्दामा गएँ, अब यो कुरा छोडिदिनुहोस्, यो कुरा छोडिदिनुहोस्।
हजुर शान्त भएर सुनौ है।
धारा 270 मै छ है यो व्यवस्था। उहाँले गलत गरिदिनु भएन नि हो। म त कन्फ्युज भएँ बा, अस्ति संसदमा मैले उठाएको थिएँ, संसदमा त्यो आपत्ति भएको थिएन, यहाँ कसरी भयो भनेको त साथी पार्टीको पऱ्यो कि क्या हो?
सुनौ ल,
हजुर, अब हामी किन बोल्नु त, एकैछिन शान्त भइदिनु, भइहाल्यो, त्यो कुरा सकियो सकियो।
ल अगाडि बढौँ माननीयज्यू।
अब विद्यार्थीहरूले तलमाथि भइहाल्छ नि। अब सुनौ, अब दोस्रो कुरा राज संस्था किन आवश्यकता हामीले भन्यौँ भनेपछि यसका जम्मा दुईटा कारणका लागि मात्रै हो है। शासन गर्ने चाहिँ राजाले होइन है, यो चाहिँ भरम नपालिदिनु होला। हामीले संवैधानिक राज संस्था भनेको जस्तै बेलायतको जस्तो, जापानको जस्तो, अस्ट्रेलियाको जस्तो, क्यानाडाको जस्तो, न्युजिल्यान्डको जस्तो, यो राज संस्थाको कुरा गरे जसले दुईटा मुद्दा, एउटा राष्ट्रिय एकता कायम गर्छ।
हजुर
राष्ट्रपतिबाट राष्ट्रिय एकता कायम भएन। पूर्व राष्ट्रपति नन्दबहादुर पुन अहिले माओवादीको पार्टीको कार्यकर्ता भइसक्नु, त्यो चाहिँ राष्ट्रिय एकता कायम भएन। अब पूर्व राष्ट्रपति अहिले एमालेमा सक्रिय भइराख्नु भएको छ। एउटा राष्ट्रिय एकता कायम हुन्छ त्यो राजाबाट, अर्को राष्ट्रिय सुरक्षा। किनभने संसारको कुनै पनि देशको इतिहास हेर्नुहोस्, नेताले देश बेचेका छन्, राजाले देश बेच्दैनन् कहिले पनि। राष्ट्रिय एकतामा आवश्यक हो, तर शासन गर्ने मान्छे चाहिँ फेरि संसदबाट होइन कि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्ने, जनताको छोरो चाहिँ तपाईँको शासन गर्ने हो। यो कुराले र अनि अर्को एउटा कुरा यसमा जोडिहालेँ मैले, एउटा कहिलेकाहीँ मान सम्मान, इज्जत र प्रतिष्ठा पनि चाहिन्छ क्या।
हजुर।
जस्तो अहिले अब तपाईँ त्यहाँनिर बस्नु भएको छ, अब यहाँनिर पूर्व मन्त्रीज्यू लगाएर सबै छन्, हरेक व्यक्तिको आफ्नो आफ्नो स्वाभिमान हुन्छ। यदि तपाईँले खाना रोज्ने कि स्वाभिमान रोज्ने भन्यो भने मान्छेले खानाभन्दा पहिला स्वाभिमान रोज्छ। हो, यो देश र यो मुलुकको पनि एउटा स्वाभिमान हुन्छ।
हजुर।
राजा हुँदाखेरि विदेशीले नेपाललाई गर्ने स्वागत र उहाँहरूका राष्ट्रपति र प्रधानमन्त्री हुँदा अहिले विदेशीले गर्ने सम्मान हेर्नुहोस्, आकाश पाताल फरक छ।
हजुर
हो, त्यही स्वाभिमानका लागि राष्ट्र चाहियो भने हो। हामीले बेलायतको जस्तो, फेरि भन्ला नेपालीहरू पढे लेखेका छैनन्, बेलायतीभन्दा बढी पढे लेखेका छौँ, जापानिजभन्दा बढी पढे लेखेका छ। इतिहास हो राज संस्था। भारतमा राज संस्था छैन भनेर नेपालमा नहुने होइन, भारतको इतिहास राज संस्था होइन, भारतको इतिहास अङ्ग्रेज हो, नेपालको इतिहास राज संस्था हो। त्यो भएर बेलायतले किन मानेन? अमेरिकामा राज संस्था छैन भन्छन्, अमेरिकाको इतिहास कहिले पनि राज संस्था होइन। आज म जुम्लाको मान्छे, कोही पूर्व पश्चिमको मान्छे, यही राज संस्था र जनता मिलेर नेपाल भन्ने देश बनाए। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभयो र तपाईँ हामी नेपाली यो संस्थालाई गाली गर्ने होइन, यो संस्थालाई सम्मान गर्ने।
हजुर हजुर, धन्यवाद। डाक्टर ज्ञवालीज्यू, म अलिकति आर्थिक पाटोमै जान चाहेँ। तपाईँ राजनीति, अर्थशास्त्र लगायतका विषयमा निकै अनुभव राखिराख्दा प्रश्न सुन्न दिउँ है त, उहाँको अझ बेजोड जवाफ आउँदैछ। अनुभवी ज्ञाता पनि हुनुहुन्छ। तपाईँको शैक्षिक र व्यावहारिक अनुभवलाई ध्यानमा राखेर के साँच्चै विकास, प्रगति, राजनीतिक स्थिरता, आर्थिक दृष्टिले तपाईँहरूले भने जस्तो संवैधानिक राजतन्त्र सम्भव छ? मेरो प्रश्न यस्तो रह्यो।
ल, यो प्रश्न सिधै अब विवादमै जाउँ, अघि आइसकेको कुराहरू। यो प्रश्नको जवाफ दिँदाखेरि दुई तिनवटा कुरा चाहिँ अगाडिको भन्नुपर्ने भएको छ।
हजुर
पहिलो कुरो त अब राजा हटाइयो भन्यो है, हामीले भन्ने गरेको के छ भने चोर बाटोबाट हटाइयो, सिधा बाटोबाट जन्मसङ्ग्रह गरेर हटाइएको भए आज म यहाँ बोल्नै पर्दैन थियो, मन्त्री पर्दैन। त्यसैले जुन अहिले भनिन्छ नि जन्मसङ्ग्रह गरेर राजा ल्यायो, जन्मसङ्ग्रह गरेर राजा हटा भए पो र जनमत सङ्ग्रह गरेर ल्याउने। अब चोर बाटो कसरी, सुन्नुहोस्, यो जरुरी छ जान्नु। पहिलो कुरो, यो राजासँग यो सात पार्टीले 63 साल वैशाख 11 गते 5 बुँदे सहमति गरेका थिए, जसपछि यो सबै अरू भयो। त्यसमा 5वटा बुँदा छन् होइन। पहिलो बुँदा परिवर्तन विक्रम सम्वत 47 सालको संविधानलाई टेकेर गर्ने, दोस्रो विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्ने, तेस्रो बहुदलीय व्यवस्था कायम राख्ने, चौथो संवैधानिक राजतन्त्र युग युगसम्म कायम रहने र यी सबै सहमति एक अर्कामा कायम रहने र इमान्दारिताका साथ कार्यान्वयन गर्ने, पाँचौँ बुँदा दुईटैले गर्ने भने हो है।
सम्झौता हो।
त्यसमा 2 र 3 चाहिँ नि राजाले गर्ने, त्यो राजाले गरे। यो विघटित प्रतिनिधि सभा पुनर्स्थापना हामीहरू जस्ता राष्ट्रवादीले त्यो गर्नु हुँदैन भने हो है। म भनौँला किन है, तर गरिबक्स्यो, सम्झौता थियो, भयो। त्यस्तै बहुदलीय यो व्यवस्था कायम राख्ने त्यो पनि राजाबाट भयो। अब पार्टी 7वटा पार्टीबाट हुनुपर्ने दुईटा काम सुन्नुहोस् है। एउटा परिवर्तन विक्रम सम्वत 47 सालको संविधानमा टेकेर गर्ने भने गर्नु त गरे, त्यसैमा शपथ खाए, त्यही संविधानलाई एक दिन पनि एउटा संशोधन नगरिकन च्यात्ने काम पार्टीहरूबाटै भयो, जसले आफै यो संविधान 47 सालको बनाएका थिए है। अब त्यो त बेमानी हो कि होइन ल भन्नु सिधै है। दोस्रो त्यो चाहिँ नि यो संविधान, यो चाहिँ नि संवैधानिक राजतन्त्र युग युगसम्म कायम राख्ने भनेको, अब त्यो चाहिँ गएर चाहिँ कायम राखेनन्। अब किन राखेनन् त्यहाँ म तपाईँलाई भनौँ यहाँ होइन, यदि राज संस्था फाल्ने आन्दोलन थियो भने है, पहिलो त यो एग्रिमेन्ट किन गरे, दोस्रो संसद पुनर्स्थापन, म त त्यसलाई मसान जगाएको संसद भन्छु क्या, किन राजाले भङ्ग गरे होइन, त्यो भ्रममा नपर्नुहोस्। शेरबहादुर र गिरिजाप्रसाद कोइरालाको झगडाले त्यो संसद भङ्ग भयो। प्रधानमन्त्री बहुमतको प्रधानमन्त्री शेरबहादुर थिए, गिरिजाले उल्टाउन लाए उनलाई, अनि शेरबहादुरले भङ्ग गरे। अब त्यो त संवैधानिक राजाले प्रधानमन्त्रीको अधिकार हो संसद भङ्ग गर्ने, उनले ओके गर्नुपर्छ गरे त बुझ्दै हो। त्यसपछि 6 महिनाभित्रमा चुनाव गर्नुपर्छ भन्ने संविधानको व्यवस्था छ 47 सालको। 5 महिना आएपछि के भन्छ शेरबहादुर, मैले गर्न सकिनँ, भङ्ग चाहिँ आफैले गरे फेरि एउटा बहुमत भएको सरकारले होइन, जुन सर्वोच्चले ओके भनेको छ, त्यहाँ मुद्दा पनि पऱ्यो, गर्न पाउँदैन शेरबहादुरले भन्दा होइन, बहुमतको प्रधानमन्त्रीले गर्न पाउँछ भने सर्वोच्चले पनि भनेको छ। त्यसपछि मैले त यो चुनाव गर्नु पर्ने 6 महिनाभित्र मैले सकिनँ, मेरो समय 14 महिना बढाइबक्सोस् भन्न पुग्यो। यो त गैर संवैधानिक हुन्थ्यो, त्यसैले राजाले हटाउनु पर्यो असक्षम भनेर। अनि त्यही बेला हामी आएका हौँ है। अब यहाँ यिनीहरूले के गरे फेरि भनेदेखि त्यो जुन पुनर्स्थापित संसद भयो त्यसले आउने चुनावबाट आउने प्रतिनिधि यो के अरे यो संविधान सभालाई बन्देज लगायो। उसले पास गर्नुपर्ने पहिलो सभामा राजा हटाउनु पर्ने भने पास गरे। अब यदि त्यो गणतन्त्रको त्यो काम थियो भने उनीहरूले एउटा ऐन पनि त्यो बेला पास गरेको छ, राजाको छोरी पनि राजा हुनु पाउने भन्ने पास गरेको छ। यदि गणतन्त्र थियो भने त्यो किन ऐन बनाए? प्रश्न त उठ्यो नि होइन, किनभने त्यो मुद्दै थिएन। 5 बुँदे अनुसार त त्यो मुद्दै थिएन, त्यो पछि अब त्यो कसरी आयो भन्दाखेरि एसडी मुनिको एउटा च्याप्टर छ, नेपाल इन ट्रान्जिसन भन्ने, भूतपूर्व नेपाल भारतका लागि चाहिँ नि क्यानेडियन एम्बेसडरले एडिट गरेको क्याम्ब्रिज युनिभर्सिटीबाट पब्लिस भएको किताब पढ्नु होला। एसडी मुनि अब तपाईँलाई थाहा छ, बाबुराम भट्टराईको अब गुरु भन्ने कि के भन्ने होइन, जेएनयुको प्रोफेसर, म त सँगै अक्सफोर्डमा उनीसित भिजिटिङ फेलो थिएँ अक्सफोर्डमा है। उनको किताब जुन 2002मा निस्केको, उनले त्यो जुन 2002मा के भन्छन् भने त्यो बेला संसद छ, शेरबहादुर प्रधानमन्त्री छन्, राजा संवैधानिक बसिरहेछन्, India decided to remove the king 2002 June. SD मुनिले बाकायदा कालो सेतोमा पढ्नुहोस् है, तपाईँहरूको लाइब्रेरीमा होला किताब है, 2012मा निस्क्यो किताब है। The India decided to remove the king because the king was not looking after Indian interest. नेपालको राजाले के इन्डियन इन्ट्रेस्ट हेरेर बस्ने कि नेपालको इन्ट्रेस्ट हेरेर बस्ने? यो प्रश्नै लेखाएको छ 2002मा है। अब अर्को कुरा, यो जब संविधान बनायो, अन्तरिम संविधानले के भनेको छ भने 6 महिनासम्म त्यो संविधान जनतामा चाहिँ छलफल हुने भने त्यसलाई संशोधन गरेर 2 दिनमा झारे होइन, छलफलै हुने पाएन। र पास कसरी भयो त्यो भने बुदावार छलफल हुन सक्दा यति पेजदेखि यति पेजसम्म पास भने पास गरेर त देख्ने हामी छौँ नि। अब अहिले आएर के भयो, यो नेपाली काङ्ग्रेस एमालेको अहिले जुन सरकार छ रातारात बन्या, सुत्न जाँदा प्रधानमन्त्री प्रचण्ड थियो, बिहान उठ्दा त ओली प्रधानमन्त्री भइसक्यो। अजिब छ, कसरी भयो भन्ने अब त्यहाँ अनेक कथा छन् होइन है, भ्रष्टाचारबाट जोइन भन्ने पनि छन्, अनेक छन्। यो त कस्तो भने तपाईँ आज सुत्नुभयो, नरेन्द्र मोदी प्रधानमन्त्री छन्, भोलि बिहान उठ्दाखेरि त नरेन्द्र मोदी र राहुल गान्धीको चाहिँ संयुक्त सरकार र राहुल गान्धी प्रधानमन्त्री, यो सम्भव छ त्यस्तो? नेपालमा त हुँदो रहेछ। सिद्धान्त सिद्धान्त मारो गोली होइन, राजनीतिक सिद्धान्त मारो गोली। अब यहाँ के भएको छ भने त्यो 6 महिना त्यो झारेर 2 दिन पनि गरे, सब एउटा सर्वे त्यो सरकारले नै गरेको थियो। त्यसमा प्रश्न के देखियो भने यो जनताले धर्मनिरपेक्षता गणतन्त्र मान्दैन, बहुमतले चाहिँ नि संवैधानिक राष्ट्र चाहिन्छ भन्ने आयो। त्यो सरकारी सर्वे हो, त्यसलाई त्यो आउने बित्तिकै देखे, त्यसलाई पोको पारेर सिंहदरबारको बुढियालमा थन्काए, यही हो त जनताले भने भनेर। अब यसमा त्यसैले हामीले यो भन्छौँ, यो चाहिँ नि अनि त्यो पहिलो संविधान सभामा प्रस्ताव गणतन्त्रमा जाने भने कसले ल्यायो? त्यो व्यक्ति जो संसदको सदस्य पनि थिएन, कृष्ण सिटौला, ऊ चुनाव हारेको थियो। ए बाबा, त्यो संसदकै एकजना मान्छेलाई प्रस्ताव राख्न सक्नु हुँदैन थियो तपाईँले? संसदमा नभएको मान्छे जसको प्रवेश पनि पाइँदैन, अब तपाईँ जान सक्नुहुन्छ अहिले संसदमा, म जान्छु र यो प्रस्ताव राख्छु, भोट गर भन्न पाउनुहुन्छ तपाईँ? पाउनुहुन्न। तर भयो नेपालमा कस्ता लम्बसारवादी रहेछन् त त्यहाँ, होइन? र त्यस्तोले पास गरेको यो सबै चोर बाटो भन्छौँ हामी क्या। त्यसैले यो चोर बाटो भए हुनाले यो टिक्दैन क्या। अनि यही पोइन्टमा मात्रै अन्तमा के भनिन्छ भने अहिले यो दुई काङ्ग्रेस एमालेको के कति कति बुँदे छन्, यो सात बुँदे के भने यसको दोस्रो बुँदा हेर्नु हो भने के भन्छ भने संविधान संशोधन गर्ने। एक वर्ष जति भएन यो सरकार आएको, त्यसमा एक पाइला कुनै चालेको छ? पहिले त के संशोधन गर्ने भन्ने पनि त्यो कुरा ल्याएका छैनन् यिनले, हो कि होइन? है, त्यसमा काम गर्नलाई न कमिटी बनाएको छ न केही गरेको छैन, एक वर्ष भइसक्यो भने यो जनता ढाँट्ने काम किन गरे? मलाई त्यसको एउटै मेसेज के छ भने उहाँहरूले भनेको हामीले बनाए जुन यो 2015 सालको संविधान यो चोर तरिकाले यो ख्वाँ संविधान रहेछ, यसलाई संशोधन गर्नु पर्यो भने। अब त्यस्ता असक्षमले बनाएकोले तिनलाई नै फेरि संविधान संशोधन गर्न दिन चाहिँ त्यो मान्न सकिँदैन। तपाईँ युवाहरूको भविष्य त्यसो भने हुँदैन। प्रश्न। अब तपाईँको प्रश्नमा इकोनोमिक डेभलपमेन्ट अब अहिले कस्तो भएको छ भनेदेखि चाहिँ नि तपाईँ हेर्नुहोस्, मेरो विषयको एउटा कुरो गरौँ है त। दोस्रो, हामीलाई चाहिएको जलाशययुक्त योजना। अहिले छ्यालब्याल यो खोला दर्काउने योजनाले गरेर बर्खामा बढी बिजुली, हिउँदको टाइममा बिजुली नपुगेर भारतबाट 65% बिजुली हामीले आयात गरिरहेको छौँ। मोदी कृपा, लोड सेडिङ हट्या मोदी कृपा, होइन, यो कुनै यहाँबाट होइन। यस्तो नचाहिने सिस्टम हामीलाई चाहिने कुनै खान जस्तो जलाशययुक्त योजना। पञ्चायतले कमसेकम आफ्नो त्यो 29 वर्षको टाइममा एउटा जलाशययुक्त योजना पहिलो बनाउनु जहिले पनि गाह्रो हुन्छ बनायो। 35 वर्ष भइसक्यो यो बहुदल र चाहिँ लोकतन्त्र आएको, एउटा पनि जलाशययुक्त योजना बनाउन सकेका छैन। र नसके मात्र होइन, भयभरको योजनालाई गिजा ल्याएको छ। बुढी गण्डकी पनि गिजा ल्याएको छ, पश्चिम सेती पनि गिजा ल्याएको छ, बन्नेवाला छैन यिनीहरू। भनेपछि तपाईँको प्रश्नमा आर्थिक विकास गर्न सक्छ कि सक्दैन भन्ने प्रश्नमा त यो देखिसक्यो कि यसले आर्थिक विकास गर्दो रहेछ। र यहाँ के लगानी सम्मेलन एउटा कोही लगानी गर्न आउँदैन, किनभने नेपालीले नै लगानी गर्न छोडिसक्यो यहाँ। पहिले त त्यो युवाहरू गएर हेर्नुहोस् एयरपोर्टमा, यहाँ लगानी मेरो भविष्य छैन भनेर दिनदिनै हजारौँ त तिनले भोट हाले हो कि खुट्टाले भोट हालिरहेछ होइन, यो व्यवस्थामा हामीलाई विश्वास छैन भनेर। अब लगानी गर्न आउने नेपालीहरू मलाई थाहा छ, एउटा महिला उद्यमीहरू त्यो के त्यो हाडको कुनै के त्यो उसबाट चाहिँ त्यो टाँकसाक बनाउने उद्यमी थिए, यहाँ सकेनन् चलाउन, गएर जयपुरमा नेपालीले फ्याक्ट्री खोलाएको छ। कारण किन भन्दा यहाँ यति घुस मागे यति घुस मागे पर्दैन नखाने रहेछ। पछि नेपालीले लगानी गर्न नसक्ने ठाउँमा के विदेशी लगानी गर्न आउँछ, बेकुफ हो है।
हजुर।
त्यसैले तपाईँको प्रश्न चाहिँ उत्तर सिम्पल छ क्या। यहाँ चाहिँ नि यो इकोनोमिक भाइबिलिटीमा चाहिँ नि जबकि पहिले राजा महेन्द्रको टाइममा हेर्नुहोस् शीत युद्ध थियो होइन, तर त्यहाँ चाहिँ नि रसियन आएर पनौतिर त्यो चाहिँ नि सिमरादेखि जनकपुरको बाटो बनाए, नेपालको यो पहिलो जलविद्युत योजना हो त्यो राणा शासनपछि है। चाइनाले आएर सुनकोशी बनाइदियो, भारतले आएर त्रिशुली बनायो, अरू कुरा पनि बनायो होइन, अमेरिकनले आएर यहाँको सबै डिस्ट्रिब्युसन सिस्टम बनायो। शीत युद्ध चलिरहेको बेलामा एक अर्कासित लडाइँ बेलामा नेपालको सफल कूटनीति राजा महेन्द्रको सबैलाई ल्याएर नेपालमा चाहिँ नि विकासमा लगानी गरे। यो त इतिहास हो बाबा। अहिले कोही आउँदैन। किन आउने भन्दाखेरि मैले धेरैसित मेरो आफ्नो विषय भएको हुनाले कुरो गर्नुपर्छ। सिधै भन्छ नेपालीले मात्रै होइन विदेशीले पनि। They ask for so much bribe, त्यो त लुटतन्त्र हो नि, so much bribe that it's just impossible to do any work in Nepal.
आज नेपालको गाउँमा जानुहोस्, नेपाल चाहिँ वृद्धाश्रम जस्तो छ, कुनै पनि युवा पपुलेसन गाउँमा छैन।
हजुर।
त्यो all because of bad performance of our leader, our actors. अब यो एक्टरको खराबीलाई यो गणतन्त्रको खराबी भन्न मिल्दैन, लोकतन्त्रको खराबी भन्न मिल्दैन।
हजुर।
र अहिलेको समस्या यदि गरिबी हो, पछौटेपन हो, कुशासन हो, भ्रष्टाचार, चरम भ्रष्टाचार छ, त्यसमा शङ्कै छैन नि। यो भ्रष्ट नेता, यो त मुलुक नै एउटा प्राइभेट लिमिटेड कम्पनी जस्तो भइसकेको छ। हाम्रो नेताहरूलाई के लाग्छ भने यो उहाँको प्राइभेट, तपाईँ कुनै मन्त्रालयको मन्त्री हुनुहुन्छ भने उहाँलाई के लाग्छ भने यो मन्त्रालय उहाँको प्राइभेट प्रपर्टी हो। प्रधानमन्त्रीलाई के लाग्छ भने यो मुलुक उहाँको प्राइभेट प्रपर्टी हो। त त्यस कारण के छ भने खराब मनुष्यहरू सत्तामा कब्जा जमाएका छन्। तर एउटै कुरा म के भन्छु भने कि remedy should not be worse than disease. कुनै पनि रोगको उपचार त्यो रोगभन्दा पनि खराब चाहिँ हुनु हुँदैन।
हजुर।
कुनै पनि रोगको उपचार, यसलाई राम्रोसँग बुझ्नुहोस् है, कुनै पनि रोगको उपचार त्यो रोगभन्दा पनि खतरनाक हुनु हुँदैन, खराब हुनु हुँदैन।
अहिले नेपालमा गरिबी छ, भ्रष्टाचार, चरम भ्रष्टाचार छ, चरम कुशासन छ, कमिसन खोरी छ, तर यसको उत्तर भनेको एक थान राजा होइन।
हजुर।
राजाले आएर यो समस्या समाधान गर्न सक्दैन। हिजो हामीले राजतन्त्र भोगेकै हो, पञ्चायत भोगेकै हो। त्यो बेला भएको भ्रष्टाचार, त्यो बेला भएको कुशासन, मानवाधिकारको उल्लङ्घन हामीले भोगेकै हो। अघि डाक्टर साहबले ठिक भन्नुभयो, अहिलेको नेताहरू कमिसन माग्छन्, घुस माग्छन्, तर एउटा चाहिँ अहिले जसलाई यो राजतन्त्र ल्याउने आन्दोलनको कमान्डर बनाइएको छ नवराज सुवेदीजी, उहाँको किताब पढ्नुहोस्। उहाँले के भन्नुभएको छ कि ओमेगा घडीको मान्छे नेपालमा ओमेगा घडीको फ्याक्ट्री खोल्छु भनेर आउँदाखेरि एउटा उहाँले भन्नुभयो कि त्यसो भए 50% यही किङ ज्ञानीले भन्नुभयो कि मलाई 50, त्यो बेला किङ उहाँ हुनुहुन्थेन, उहाँले भन्नुभयो मलाई यसमा चाहिँ ठुलो कमिसन चाहिन्छ
हजुर।
भनेको हो कि होइन? त्यो उहाँकै किताबमा छ। भनेपछि अब चाहिँ के छ भने अहिले मात्रै यो गणतन्त्रमा मात्रै भ्रष्टाचार आएको होइन। गणतन्त्रको जुन भ्रष्टाचार हो त्यो हिजोकै राजतन्त्रको विरासत हो। पञ्चायतमा पनि अनेक काण्डहरू भएकै हो नि। त्यो बेला कम भ्रष्टाचार थियो, कम काण्डहरू भएको थियो, त्यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। त्यसकारण अफकोर्स एउटा भनाइ छ, लोकतन्त्रका खराबीहरू, ills of democracy can be cure by more democracy. लोकतन्त्रका खराबीहरूलाई अझ बढी लोकतन्त्रद्वारा सुधार्न सकिन्छ। लोकतन्त्रको विकल्प लोकतन्त्र हो। हामीलाई चाहिएको लार्जर डेमोक्रेटाइजेसन हो, पिपुलको पार्टिसिपेसन हो, इम्पावरमेन्ट हो। त्यसले मात्रै यसले लोकतन्त्रका खराबीहरूलाई, यसका एक्टरहरू खराब छन् अफकोर्स, यसका एक्टरहरूलाई चेन्ज गर्नु पर्यो, युवाहरू अगाडि आउनु पर्यो, बहस हुनु पर्यो। त्यसकारण हामीलाई चाहिएको चाहिँ के छ भने डेमोक्रेसी भनेको एउटा फ्लोटिङ वाटर हो, एउटा रिभर जस्तो हो, सेल्फ प्युरिफाइङ सिस्टम हो। यसले आफ्नो चाहिँ के छ भने सुधार आफै गर्छ। त्यसलाई चाहिँ डिपन बनाउनु पर्यो। डेमोक्रेसीको चाहिँ के छ भने त्यसलाई अझै सघनता प्रदान गर्नु पर्यो, गहनता प्रदान गर्नु पर्यो। धन्यवाद।
अन्जिता म्याम, जस्तो यो अहिले प्रश्न के चलिरहेको छ भने तपाईँले पक्कै सोसियल मिडिया सबै चलाउनुहुन्छ, सबैतिर देख्नु भएको छ, अहिले सडकमा मान्छे भव्य तरिकाले उत्रिरहेछन्। केही समय यता तपाईँले देख्नु भएको छ गाउँ गाउँमा राजा आऊ देश बचाऊ भन्ने खालका कुराहरू आइरहेका छन्। हाम्रो राजा प्राणभन्दा प्यारो छ यसरी भनिरहेका छन् जनताहरूले। आम कोही कुनै पार्टीका कार्यकर्ताले भनिरहेका छैनन् है, आम जनताले भनिरहेका छन् राजा आऊ देश बचाऊ। यस्तो बेलामा पनि तपाईँ रिपब्लिक डेमोक्रेसी नै ठिक छ, यो प्रासङ्गिक छ भनेर भनिराख्नु भएको छ। तपाईँका ठोस आधारहरू के के छन्?
म फेरि पनि भन्छु, हामी यो जेनेरेसनको भाइ बहिनीहरूले संविधानको च्यालेन्ज गरेर पिआइएल हाल्न जाने हो कि कानुन संशोधन गर्न जाने, गलत नेतालाई चाहिँ ठिक छैन भने जाने हो। हामीले यो संविधान ल्याउँदा संविधान सभाबाट ल्यायो भने त संविधान, त्यो बेलाको रिसर्चहरू पढ्नुहोस्, तपाईँले त्यो पढ्नु जरुरी छ, पढ्नु भएको हुन्छ। तपाईँहरू कति सेमिस्टरको हुनुहुन्छ मलाई थाहा छैन, तपाईँहरूले संविधान पढ्नु भएको छैन। किनभने तपाईँहरू जुन तरिका प्रस्तावना हेर्नु न, अघि माननीय भनेको चिज त्यो प्रस्तावनाले दिन्छ, काहीँ हुन्छ त्यो नहुने चिजलाई तपाईँहरू जस्तो कानुनको विद्यार्थी, भविष्यको नेता, भविष्यको लयर, भविष्यको तपाईँहरू जज, त्यस्तोको मान्छेहरूले प्रस्तुत गर्नुभयो ताली लगाइरहनु भएको छ। जब संविधानमा तपाईँलाई राइट दिएको छ, त्यो राइटमा तपाईँहरूले संसदले कानुन बनाए, संसदहरूले कानुन बनायो भने हामीले च्यालेन्ज गर्ने। जस्तो ज्ञानेन्द्र बहादुर शाही सांसद हो, उहाँ कानुन बनाउनु भनेर हामीले किन बनाउनु भनेर कुरा गर्न सक्छौँ, छलफल गर्न सक्छौँ। यति धेरै संसद हुन्छ, जम्मा वर्षमा दुईवटा मात्रै कानुन बनिरहेछ, किन बनाएछ कानुनको विद्यार्थी, त्यस्तो कुरामा छलफल गर्ने हो कि। हामी त कुन विषयमा छलफल गरेका छौँ भने हामी हुँदै नभएको विषयमा छलफल गरेका छौँ, प्रयोग गरेर गइसकेका विषयमा गरेका छौँ, संविधानभन्दा बाहिरको विषयमा, कानुनभन्दा बाहिरको विषयमा कुरा गरेका छौँ। यत्रो कानुन पढ्ने जमातको बिचमा त यो विषय ल्याउनु भयो, तपाईँहरूले छलफल गराएको जस्तो गर्नुभयो, हामीहरूलाई बोलाउनु भयो, हामी बुझेकै मान्छे छौँ, ल्याउनु भयो। हामी कोही नेता होइन, नेता उहाँ नै हो, हामी नेता होइन। हामी त सुन्नुहोस्, हामी कस्तो हो भने हामी वकिल हो, वकिल भएर वकिलकै हितको लागि काम गर्नलाई बारमा गएको थियौँ। मेरो त कार्यकाल पनि सकियो, भोलि तपाईँहरू पनि कानुन व्यवसायकै हितको लागि लिडर बन्ने हो। जसको जहाँ गएको छ त्यसको भूमिका खोज्ने हो, भूमिका राम्रो नहुने मान्छेको विषयमा आवाज उठाउने हो क्या हामीले। ठिक छ, प्रजातन्त्र आयो, लिडरहरू ठिक छैनन्, म पनि त सहमत छु नि। लिडरहरूले राम्रो काम गरेन, म पनि सहमत छु नि। लिडर थिएनलाई मत त दिनु पर्यो नि त, मत चाहिँ त्यही मान्छेलाई दिने, त्यो मान्छेको त्यो व्यवस्था ठिक छैन, तिनीहरू त्यो व्यवस्थामा छन् भन्यो भने संविधान प्रयोग गरे हुन्छ, कानुन प्रयोग गरे हुन्छ, ठिक छ त। प्रचण्ड, शेरबहादुर को को ठिक छैनन्, तपाईँहरूले नेता फेरौँ भन्नु न, प्रविधि फेरौँ भन्नु न, त्यो बहस चलाउनु न। यस्तो उल्टो बहसमा कानुनको विद्यार्थी आउनुहुन्छ, यस्तो छलफल गराउनुहुन्छ, कस्तो गजबको लाग्यो मलाई त, छक्कै परेको छु म त। यस्तो साथीहरूले त तपाईँ जस्ता भाइ बहिनीहरू PIL मा हुनुहुन्छ, संविधानको मौलिक हकको प्रयोग उचित तरिकाले प्रयोग गर्यो कि गरेन, संविधानसँग फलानु कानुन भाँच्यो कि भाँचेन, कुन चाहिँ के अरे नेताले कस्तो काम गर्यो, त्योमा आउनुहुन्छ क्या तपाईँहरू जस्ता मान्छे त। तपाईँहरू त अहिले जस्तो छ संविधान बाहिरको विषयमा यस्तो गजबले छलफल गरेर बस्नु भएको छ, क्वेसन गर्नु भएको छ, नागरिक समाजले के गर्छ, छलफल त बाहिर त गर्न पाइयो नि त, जति पनि कुरा गर्न सक्छ।
हजुर,
म पनि बाहिर गएर गर्न सक्दिनँ र गर्छु नि, तर मलाई त संविधान बमोजिम त्यही व्यवस्था प्रयोग गरेको छ नि त। संविधान बमोजिमको व्यवस्था मलाई मन परेन भने त च्यालेन्ज गर्छु, बाहिर जान्छु, च्यालेन्ज गर्छु, आन्दोलन गरौँला, सडक के के युद्ध गर्नु पर्ला गरौँला नि त मैले। तर अहिले हामी त त्यही संविधान सभाले बनाएको संविधान बमोजिमको व्यवस्थामा छौँ नि, त्यही संविधान बमोजिम कानुनहरू बनेको छ नि त, त्यही प्रयोग गरिरहेछन्। तर हामी चाहिँ बहस चाहिँ संविधानले टेक्नै नसक्ने विषयमा चाहिँ बहस गरेका छौँ। त्यही भएर म त धेरै कुरो भन्नु नै छैन, यति हस्।
मोनार्कीको मात्रै डिस्कस गरिरहेका छौँ, रिपब्लिकन डेमोक्रेसीको पनि कुरा गरिरहेका छौँ। म अगाडि बढ्न चाहन्छु।
म भन्नु यसमा अलिकति कुरा सुन्नुहोस् है, मोनार्कीको बारेमा डिस्कस नगर्नु भनेको होइन, तर हामीले डिस्कस गलत तरिकाले गऱ्यौँ भनेको छु।
हजुर हजुर
डिस्कस गर्नुपर्छ, छलफल गर्नुपर्छ, छलफल नगर्नु भनेको छैन। तर हामी जुन चिज बोकेर हिँडेका छौँ नि, देश चलेको चिज, त्यो चिजभन्दा त बाहिर गएका छौँ है हामी।
हजुर हजुर, ओके, अगाडि बढौँ।
त्यो कुरा चाहिँ एकदम सत्य हो फेरि।
ज्ञानेन्द्र शाहीज्यूलाई मेरो प्रश्न छ अब। जस्तो सन् 2007मा हामीले प्रजातन्त्र ल्यायौँ, त्यसअघि नै राणा शासनको अन्त्य गरिसकेका थियौँ, तर भारतले 1947मा स्वतन्त्रता पाएपछि 2 वर्षपछि उसले संविधान बनाएको छ। बाबा साहेब अम्बेडकरले लेखेका छन्, नेहरूको पालामा संविधान बनेको छ। त्यसपछि आजसम्म फर्केर हेर्दाखेरिमा अहिले चौथो ठुलो इकोनोमिकल हिसाबले चौथो ठुलो राष्ट्र बनेको छ भारत। हामीले देखेका छौँ कति प्रगति भएको छ, जहाँ मोदी पुगेका छन् त्यहाँ उहाँको एउटा खालको चर्चा भएको छ, हामीले त्यो देखिरहेका छौँ। हामीले भने 2016, 19, 47, 62, 63 अनेकचोटि संविधान फेऱ्यौँ र अहिले फेरि 72 सालको संविधान आएको छ। उहाँले भन्नुभएको छ हामी संविधानमा छौँ, संविधान टेकेर बोलौँ भनेर भन्नुभएको छ। यस्तो अवस्थामा अब संविधान आइसक्यो, यो एउटा यस्तो शासन हो जहाँ हामी सबै बोल्न पाएका छौँ, हामी सबैले कुरा गर्न पाएका छौँ। र जस्तो अघि तपाईँले अन्तिममा भनेको शब्द मलाई चित्त बुझ्यो, तर त्यसको मलाई काउन्टर क्वेसन के गर्न चाहेँ भने राजा हुँदा हाम्रो देशमा शान थियो, राजा हुँदा कति शान थियो, महेन्द्रको पालामा शान थियो भनेर उहाँले भन्नुभयो। तर एकचोटि फर्केर हेरौँ त आजको परिस्थितिमा यदि हामी यसरी नै हाम्रो देश गरिब हुने हो, यसरी नै हामी इकोनोमिकल्ली पछाडि हुने हो, हाम्रा टुरिज्मका कुराहरूलाई यदि प्रयोग नगर्ने हो भने मात्र यदि व्यवस्था बदलिँदैमा राजाले चाहिँ शान पाउँछन् होला, विदेशमा राजाको चाहिँ शान हुन्छ होला? के छ तपाईँको प्रश्न?
सबभन्दा पहिलो कुरा, यो बहस सार्वजनिक विद्यार्थीले गर्न पाउँछ, यो धम्कीपूर्ण भाषामा चाहिँ यो नबोलौँ। धारा नेपालको संविधान स्वतन्त्र अभिव्यक्ति, मान्छेले भोलि गणतन्त्र मन परायो भन्ने ठाउँमा ज्ञानेन्द्र शाहीले बहस गर्न सक्नुपर्छ। यो हाम्रो प्रजातन्त्रको महत्त्व नै यही हो है। र रह्यो अर्को कुरो, अघि पनि भन्नुभयो चियानमा फालिसकेको राजा भन्नु, हाम्रो राजा त जिउँदै छन्, तपाईँहरूले मारेका मार्क्स र लेनिन त मरेको जुग भइसक्यो। अब रह्यो अब तपाईँको प्रश्नको कुरा।
हजुर
पहिलो कुरा चाहिँ यो अहिलेका युवा विद्यार्थी साथीहरूले मोनार्कीको बारेमा जुन बहस गर्नुभयो, मोनार्की र रिपब्लिकनको बारेमा हामीले राम्रा दलिलहरू पेश गर्न सक्नुपर्छ। विशेष गरेर कानुनको विद्यार्थी भएर कानुनका विद्यार्थीले सबै कुरा बुझ्न पाउनुपर्छ। कानुनका विद्यार्थीले नै हो भोलि यो देशमा कुन संविधान ठिक छ, कुन दफा ठिक छ, कुन दफा बेठिक छ भनेर छुट्याउने। त्यसका लागि किताबी ज्ञानभन्दा पनि बाहिरको ज्ञान आवश्यक हुन्छ। त्यही अन्तर्गत यो कार्यक्रम हो जस्तो मलाई लाग्छ। रह्यो अर्को कुरा चाहिँ के भने जस्तो अब देश गरिब थियो भन्ने कुरा, जो आज म तपाईँलाई दुईवटा उदाहरण दिन्छु। सेज भनेर पढ्नु भएको छ कसैले? खै हात उठाउनुहोस् त। SEZ भन्छ, त्यो भनेको स्पेसल इकोनोमिक जोन भन्छ।
हजुर
त्यो नेपालमा राजा महेन्द्रले यहाँभन्दा झन्डै 40-45 वर्ष अगाडि गरिदिनु भएको, जो अहिले भारत प्र्याक्टिस गर्दैछ। जस्तै वीरगञ्ज औद्योगिक केन्द्र, बुटोल औद्योगिक केन्द्र, अनि अर्को बालाजु औद्योगिक केन्द्र, पाटन औद्योगिक केन्द्र, भक्तपुर औद्योगिक केन्द्र, नेपालगञ्ज औद्योगिक केन्द्र, त्यसै गरी ढल्के बगर औद्योगिक केन्द्र, झापा औद्योगिक केन्द्र, विराटनगर औद्योगिक केन्द्र र हेटौडा औद्योगिक केन्द्र।
देशैभरि उद्योग खोल्नुपर्छ भनेर आज महावीर पुनले किताब बेचेर जो चलाउन खोजेको कृषि उद्योग छ नि, त्यो 2022 सालमा राजा महेन्द्रले नेपालको मात्र होइन पुरै एसियामा कृषि सामग्री सप्लाई गर्ने उद्योग खोल्नु भएको थियो।
हजुर।
अनि राजाका पालामा चाहिँ विकास थिएन भन्ने, जुन आज हामी एयरपोर्ट प्रयोग गर्छौँ नि त्यो पनि राजाकै पालामा बनेको हो। जुन स्कुलबाट हामी पढेर आयौँ नि त्यो पनि राजाकै पालामा बन्यो हो। जुन यो क्याम्पसमा अहिले बहस गरेका छौँ नि यो पनि राजाकै पालामा बनेको हो। केही गरेनन् भन्दैन र विकास अर्को कुरा सुन्नुहोस्। अब राजाकै पालामा अघि जो डाक्टर साहबले भनेको एउटा कुरामा मेरो सहमति छ, सीमित व्यक्तिहरूले भ्रष्टाचार गरेकै हो, तर गणतन्त्र जस्तो गाउँका छोटे छोटे कार्यकर्ताले पनि देश लुट्ने परम्परा थिएन। अहिले गाउँ गाउँमा लुटिरहेछ। जानुहोस् न, एउटा गाउँपालिका पहिला गाउँ थिएन, जस्तै 2054 सालमा काठमाडौँको मेयरको केशव स्थापित हो कि होइन? यहाँ त के भरम पालिदिएको छ वृद्धाजीलाई भने पहिला त राजाको पालामा चुनावै हुँदैन थियो भने जस्तो गरिरहेको। 56 सालमा जुम्लाबाट सांसद देवीलाल थापा म जस्तै चुनाव जितेर आउनुभयो होइन, त्यतिखेर राजा थिएन यो देशमा।
हजुर।
51 सालमा मदन भण्डारीले चुनाव जित्नुभयो यही काठमाडौँ क्षेत्र नम्बर 2बाट, 2 कि 1बाट, 2बाट, 1बाट, त्यतिखेर राजा थिएन यो देशमा। खुल्ला मञ्चमा उभिएर ए राजा बढी बोल्ने होइन भन्दाखेरि पनि भाषण गर्नुहुन्थ्यो मदन भण्डारीले, राजा थिएन। गगन थापाले ल्याल्या खुकुरीले ज्ञानेन्द्रलाई छप्काइदिए भनेर नारा लाउँदै यही क्याम्पस अगाडि गगन थापा हिँड्दाखेरि गगन थापालाई पक्राउसम्म गरेका थिएन। तर आज दिलभूषण पाठकले लेखेको भरमा तपाईँको आज अनि अर्को कुरा आम सञ्चारको कुरा, नेपाल टेलिभिजन गणतन्त्रवादीले खोलिदिया हो 2042, 43, 44 सालमा खोलेको। रेडियो नेपाल 2007 सालमा खोलेको। कान्तिपुरका अहिले जति पनि एफएम छन् त्यतिखेर पनि राजाकै पालामा खोलिएका एफएम हुने, पत्र पत्रिका जति छन् त्यतिखेर खोलिएका। विचार अभिव्यक्ति आज पनि त राष्ट्रपतिलाई गाली गर्न पाइँदैन यो देशमा। हो, त्यतिखेर केही कुराहरू जस्तो देशका हित विरुद्धमा काम गर्न पाइँदैन थियो। यो देशभित्र बस्ने भारतमा लुकेर अमेरिकामा बनेका M16 हतियार ल्याएर नेपाली जनता मार्न पाइँदैन थियो, त्यो मार्न आज पनि हामी दिनुहुन्न, त्यो अपराध थियो। नेपाली गरिब छोरा, गरिबका छोराछोरीलाई बुरुक बुरुक उचालेर हतियार उठाएर गाउँ गाउँमा गएर को मरे आज? ल भन्नुहोस्, त्यो व्यवस्थामा को मरे? कोही अरबपतिका छोराछोरी मरे? सर्वहारा गरिब दुखीका छोराछोरी मरे। आज मेरो आज अङ्ग्रेजी बोल्न जान्दैन ज्ञानेन्द्र शाहीले भनेर खुल्ला खिल्ली उडाउँछ बिचरा। मैले पढ्न पाइनँ त यो माओवादी युद्धको कारणले गर्दा गाउँमा। ल भन्नु न, म त जुम्लाको, तपाईँले त काठमाडौँमा पढायो होइन नि त।
हजुर।
जुम्लाको कैलाश मावि भनेको बिचरा कति 1.5 घन्टा हिँडेर त्यो ठाउँमा पढेको मेरो इङ्ग्लिस टिचरलाई माओवादीले पढ्न आइसकेको खोज्छु भनेको बिचरा पढाउने दिएन। अनि मैले मेरो इङ्ग्लिस कसरी राम्रो हुन्छ? होइन, यस्तो किसिमले देशमा अराजकता फैलाउने। अब अर्को कुरा चाहिँ अब विकासको कुरा, मोनार्कीको विकासको कुरा हो। अब अघि एउटा कुरामा मेरो असहमति के छ भने, जस्तै ल भोलि म प्रधानमन्त्री भएँ ल उदाहरणका लागि मान्नुहोस्, अनि सबै देश विकास हुन्छ त?
हजुर।
रविजी हुनुभयो अरे, ल बालेनजी हुनुभयो, हुन्छ त?
नियतमा भर पर्छ।
नियत होइन, व्यवस्थामा जाउँ के पहिला के छ?
हजुर।
नेपालको संविधानको धारा 284 पढ्नुहोस्। देश चलाउने भनेको कार्यपालिकाले हो, देश चलाउने भनेको व्यवस्थापिकाले हो, देश चलाउने भनेको न्यायपालिकाले हो, कुनै व्यक्तिले होइन नि त। धारा 284 ले चाहिँ पार्टीका कार्यकर्ता भोलि तपाईँ पनि वकिलहरू हुनुहुन्छ बिचरा, पार्टीमा लाग्नुपर्छ, न त लागिएन भने त न्यायाधीश हुन पाइँदैन यो देशमा, बुझ्नुभयो? किनभने धारा नेपालको संविधानको धारा 153 मा न्याय परिषद छ। न्याय परिषदले न्यायाधीश नियुक्ति गर्छ। न्याय परिषदको अध्यक्ष को हुन्छ? प्रधान न्यायाधीश। सदस्य को हुन्छ? कानुन मन्त्री। सदस्य को हुन्छ? प्रधानमन्त्रीले पठाएको एउटा झोले कार्यकर्ता। सदस्य को हुन्छ? नेपाल बार एसोसिएसन भनेको पार्टीको कार्यकर्ताको झोले सङ्गठन हो, त्यो सङ्गठनको मान्छे त्यो सदस्य हो। अनि तिनीहरूले नियुक्ति गरेको न्यायाधीश, अनि तपाईँको देश र जनताको र काम गर्ने मान्छे आउँछ, त्यो माओवादीको न्यायाधीश, त्यो काङ्ग्रेसको न्यायाधीश, त्यो एमालेको न्यायाधीश, त्यसरी न्यायाधीश नियुक्ति गरेका कारणले आज यो देशमा अफ्ताब आलम जस्ता अपराधीहरू अदालतमा अनि यो व्यवस्थामा देश बन्छ भन्नु हो। संविधानका यी धाराहरू परिवर्तन गर्नु पर्यो। अर्को म धारा बताउँछु तपाईँलाई, कानुनका विद्यार्थीको धारा याद गर है, म त पढाएको छैन।
हजुर।
अर्को धारा 157। अब आज दिनेश त्रिपाठी सर बेला बेला मुद्दा हाल्नुहुन्छ, सर्वत्र ठुल्ठुला मुद्दा हाल्नुहुन्छ। उहाँको मुद्दाले गर्दा बिचरा केही मन्त्रीको त पदै भयो होइन, यसका लागि जोरदार तालीले स्वागत गर्नुपर्छ उहाँलाई। म यहाँ धारा 157 भन्छु। धारा 157ले महान्यायाधिवक्ता नियुक्ति गर्ने प्रावधान गरेका छ नेपालको संविधानको धारा 157। महान्यायाधिवक्ता कसरी नियुक्ति हुन्छ? नेपालको कुनै पनि प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने व्यवस्था छ। अब त्यो महान्यायाधिवक्ता को हुन्छ? देशैभरिको सरकारी वकिल कार्यालयको हाकिम हुन्छ, सरकारी वकिल कार्यालयको प्रमुख उहाँ नै हो। अब कोही पार्टीको कार्यकर्ताले बलात्कार गर्यो भने प्रहरीको अहिले जिम्मा के छ? मुद्दा चलाउन सक्छ प्रहरीले? प्रहरीको काम त अहिले होल्डिङ मात्र गर्ने, समातेर ल्याएर सरकारी वकिल कार्यालयमा बुझाएर मुद्दा चल्यो भनेपछि मात्र मुद्दा चल्यो त्यो अपराधी पक्राउ गर्छन्। तर के छ, कुनै पार्टीको कार्यकर्ता हुने बित्तिकै त्यो कार्यकर्ताले फोन गरिदिन्छ महाधिवक्तालाई, महाधिवक्ताले जिल्ला सरकारी वकिल कार्यालय भन्छ यो त हाम्रो पार्टीको कार्यकर्ता हो, यसलाई मुद्दा लिनु हुँदैन, मुद्दा लाग्दैन। अनि अपराधी र बलात्कारी पार्टीका कार्यकर्ताहरू खुलमखुला घुम्ने अनि यी नेताका विरुद्धमा बोल्यो भने जेल जानुपर्ने, यो संविधानको व्यवस्था। यो परिवर्तन गरौँ, धारा 284 परिवर्तन गरौँ। धारा 76 भन्छ प्रधानमन्त्री नयाँ मान्छे आयो भने लु अहिले पार्टी खोलौँ तपाईँ हामी सबै मिलेर, चुनाव हुन्छ 165 जनाको, बहुमत कहाँबाट ल्याउने? चाहिन्छ 150 जना, 20 जना कहाँबाट ल्याउने? यस्तो संविधान बनाएका छन् यसले। ल 165 ल अब नेपालको संविधानको धारा 76 के भन्छ? यही बुढा नेतालाई प्रधानमन्त्री बन भन्छ। के भन्छ? पढ्नुहोस् एकछिन। त्यो वकिल साहबहरूलाई पनि मेरो दसौँला जोडी बिन्ती छ, तपाईँहरूको कुनै व्यवस्था मन पर्यो भन्दैमा विद्यार्थीहरूलाई गलत शिक्षा नसिकाउनुहोस्। त्यहाँ पढ्नुहोस् एकछिन, त्यही संविधानमा के छ स्पष्ट लेखेको छ, संसदीय दलको नेता भएको मान्छे बहुमत पुर्यायो भने मात्रै प्रधानमन्त्री हुन्छ भनेर धारा 76 लेखेको छ। संसदीय दलको नेता भनेको को? नेकपा एमालेबाट महेश बर्तौला प्रधानमन्त्री हुन पाउँदैन, तर केपी ओली नै हुनुपर्छ, किनकि संसदीय नेता हुनुपर्छ प्रधानमन्त्री हुन। काङ्ग्रेसबाट गगन थापा प्रधानमन्त्री हुन पाउँदैनन् नेपालको संविधान अनुसार, तर को हुन पाउँछन्? शेरबहादुर देउवा मात्रै हुन पाउँछन्। त्यो संविधानमा लेखेको छ। त्यो धारामा ठ्याक्कै काटेर प्रधानमन्त्री चाहिँ जनताबाट निर्वाचित गर्ने, देशभरिका जनताले भोट हाल्ने लेखिदिउँ न। अनि तपाईँ सोध्नुहुन्छ के किन देश बन्दैन भने हो ज्ञानेन्द्र शाही पनि प्रधानमन्त्री भयो भने यी धाराहरू परिमार्जन नगरिकन देश बन्दैन। अब परदेश पाल्नु भएको छ, तातो छारो भयो। ल सुन्नुहोस्, अहिले त गाउँ गाउँमा एउटा मन्त्री बिचरा मै चिन्दैन कैयौँ मन्त्रीलाई, मुख्यमन्त्री को मलाई सोध्नु भने मलाई थाहा छैन, किनकि अस्ति एउटा भएको थियो, अर्को भोलि अर्को भइसक्यो, कसरी याद राख्नु?
हजुर
अब हेर्नु देशको इकोनोमी कति छ, उहाँ अर्थशास्त्रको मान्छे, म पनि पढेको अलिअलि, कति छ? 27 खरब वैदेशिक ऋण पुग्यो। आज चालु खर्च कति छ एकछिन गएर पढ्नुहोस् एकछिन, कानुनका विद्यार्थीले त्यो बिजनेस ल पढ्नेले पढ्नुपर्छ, त्यो पढ्नुहोस् त। 80% तपाईँको अहिले चालु खर्च छ, 20% पनि छैन पुँजीगत खर्च, अनि देश बन्छ। अनि यत्रो प्रदेश पालेर स्थानीय तहमा पहिला पनि त गाविस अध्यक्ष हुन्थे, पहिला पनि त काठमाडौँको मेयर, अन्य ठाउँको मेयरहरू हुन्थे, मेयरले तलब खाएर देख्नु भएको थियो, गाउँपालिका अध्यक्षले पराडो चढ्या हेर्नु भएको थियो, कहिले देख्नु भएको थियो जीवनमा? पहिला पनि त गाविस थियो त। यो संविधानले के गर्यो भने यिनीहरूलाई तलब खाने व्यवस्था बनायो। यो संविधानभित्रको कानुनले यिनीहरूलाई तपाईँको जति पनि बजेट आउँछ लुट्ने व्यवस्था दियो। त्यो भएको हुनाले यो व्यवस्थामा नसुधारी अवस्था सुध्रिँदैन। सामान्य उदाहरणमा हेर्ने हो भने एउटा गाडी छ,
हजुर।
गाडी छ, तर गाडीको इन्जिन बिग्रिया छ। तपाईँ ड्राइभर जति नयाँ ल्याए पनि यदि गाडीको इन्जिन खराब छ भने त्यसले गन्तव्यमा पुर्याउँदैन। अबको आवश्यकता भनेको गाडीको इन्जिन पनि बनाउने हो, ड्राइभर पनि नयाँ नियुक्ति गर्ने व्यवस्था यही हो परिवर्तन।
हजुर, धन्यवाद।
धन्यवाद।
डेमोक्रेसी रिइमेजिनिङ भन्ने एउटा कन्फरेन्स अर्गनाइज गर्यो। नेपालबाट मलाई मात्र बोलाए किन हो थाहा छैन, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश सबतिरबाट मान्छे आएको थिए है, र भारतबाट योगेन्द्र यादव आएको थियो, चिन्नुहुन्छ तपाईँहरू, प्रखर वक्ता पनि, आम आदमी पार्टी जोइन गरेको थिए, फाउन्डिङ थिए, तर उनी पछि छोडेको थियो होइन। त्यहाँ इन्ट्रेस्टिङ कुरा के आयो भनेदेखि चाहिँ नि दक्षिण एसियाभरि आयातित प्रजातन्त्र, बेलायती आयातित प्रजातन्त्रको मोडल काम गरेको छैन भन्ने कुरा आयो। पाकिस्तानमा फेल छ हेर्नुहोस् होइन, अब श्रीलङ्कामा अस्ति अर्गलाया भन्छ, त्यहाँ घर घरमा गएर नेताहरूलाई ल्याएर पिट्न थाले नि, त्यसलाई अर्गलाया भन्दा रहेछन् उनीहरूले होइन।
5:30मा सकाएर 15 मिनट विश्राम लिएर लास्ट क्वेसनै यो सोध्छु सरले। अनि 5:30मा सकाएर 15 मिनट क्वेसन है, एकदम छोटोमा भन्नु, समय
यो भयो। बङ्गलादेशमा अहिले देखिहाल्नु भएको छ के छ, प्रधानमन्त्री नै भागेर त्यहाँ भारत गएर बस्नु परेको छ। अब नेपालमा त यो तेस्रोचोटि फेल हुँदैछ यही मोडल। म यो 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 म एकछिनमा बुझाउँछु किन है। भारतमा त कमसेकम चलाएको छ भन्ने योगेन्द्र यादवले धुसकुटै पारे। उनले के देखायो भने हो आकार चाहिँ छ, त्यहाँ बोक्रा चाहिँ छ, पार्टी छन्, संसारको सबैभन्दा ठुलो चुनाव भारतमै हुन्छ होइन, त्यत्रो करोडौँ मान्छेले भोट हाल्छन्, 7 चरणमा त चुनाव हुन्छ, yes biggest in the world होइन, तर there is no substance. राम्रो छ भने यो बुझ्न जरुरी छ क्या। प्रजातन्त्र भने चाहिँ तपाईँहरूलाई लाग्यो भने क्या देशको राजनीतिबाट चाहिँ म समाज सेवा गर्छु भन्यो भने तपाईँहरूलाई र भारतमा पनि उसले भने एन्ट्री ब्यारियर टु एन्ट्री यति हाई ब्यारियर छ, तपाईँ प्रवेश गर्न सक्नुहुन्न। यहाँ सेटिङ मिलिसक्यो हो।
हजुर।
यो अहिले ठुला नेताहरू जो छन् तिनीहरू त सेटिङमा चाहिँ कि अहिले योपालि पनि चुनिएका हुन्, किन एक अर्काको विरुद्ध चाहिँ कमजोर क्यान्डिडेट उठाउने भनेर उठाएका हुन्, त्यो सबैलाई राजनीति क्या होइन। त व्यवस्था ठिक मान्छे मात्रै बेठिक भन्दाखेरि के हुन्छ भने त्यो व्यवस्था ठिक भएको भए त्यही बेठिक मान्छेलाई बारम्बार मात्रै आउन सक्ने व्यवस्था किन भयो त? विचार गरौँ। भनेपछि यो व्यवस्थै ठिक होइन है, पहिलो कुरो त त्यो। अब यही वैधानिक यही संविधान, अब यो संविधानको कुरो गर्ने हो भने हामी त रामबाबु प्रसाई बितेर जानुभयो, नेपाली काङ्ग्रेसको सबभन्दा अप्ठ्यारो समयमा कोषाध्यक्ष भएर बस्नुभएको मान्छे हो, धेरै वर्ष 54 वर्षको उमेरमा कोभिडपछि जानुभयो। तर रामबाबु प्रसाईको अध्यक्षतामा म भएँ, पिएल सिंह हाम्रो पूर्व विदेशको, विपिन कोइरालाहरू, हामी 27 सालको संविधानमै फर्किनुपर्छ भन्ने एउटा चाहिँ नि एक्सर्साइज गरिरहेको थियो, काम पनि गरेको होइन, त्यो अगाडि गएन, त्यो अर्कै कुरा थियो। त रामबाबु प्रसाईले यसरी चाहिँ कस्तो मार्मिक भन्नुभयो भने यो अहिलेको यो जुन व्यवस्था यिनीहरूले ल्याए है, अब 47 सालको व्यवस्था भनेको कस्तो भने तिनटै राजनीतिक खेमा भनौँ ले मिलेर बनाएको, काङ्ग्रेस पनि थियो त्यसमा, वामपन्थीहरूको त्यहाँ मोर्चा पनि थियो र राजावादी भन्नुहोस् दरबारिया भन्नुहोस् जे भन्नुहोस् तिनी पनि थिए र तिनटैले मिलेर बनाएको संविधान हो। तिनटैलाई सबै कुरा चित्त बुझेको थिएन, तर मिनिमम यति चाहिँ काम लाग्छ भनेर बनाएको हो। अहिलेको यो 72को संविधानमा त हामी जस्ता चाहिँ नि भनौँ परम्परावादी राजसंस्थावादीलाई त पाखा लगाएर बनाएको छ। त्यो तपाईँ सोध्नुहुन्छ यो संविधान मान्नै पर्छ भने के खान मान्ने हामीले? हाम्रो बाहिर राखेर बनाएको संविधान त कानुनी रूपमा मानिन्छ, हामी टाउको काट्दै हिँड्दैनौँ क्या होइन, तर मनले मान्दैन। र अहिले आएर यसका विसङ्गति यति देखियो कि झन् मान्नुपर्ने कारण त झन् कम। पहिलो विषय। अब तपाईँले सोध्नुभयो होइन, अब राजा कसरी फर्किने भन्नु, हामी जस्ता राजसंस्थावादीले राजा ल्याऊ देश बचाऊ भन्दैन भए त्यो भ्रममा नपर्नु होला। पहिले एउटा कुरा पनि प्रश्न पार्नु छ, म राजावादी होइन कि, म तिमीवादी हो, तपाईँ दिनेशवादी हो, तपाईँ तपाईँवादी हो, सबै हामी आफूवादी हो, यसमा भ्रम नपारौँ। मैले महान सन्त म भन्यो भने नपत्याउनुहोस् होइन, र तपाईँले आफू महान सन्त भन्नु भने म पनि पत्याउँदिनँ, तपाईँ तपाईँवादी हो, म पहिलो कुरा म राजतन्त्रवादी होइन, म प्रजातन्त्रवादी हो। 46 सालमा सडकमै बहुदलीय व्यवस्था चाहिन्छ भने पञ्चायतको विरुद्धमा गएर थुनिएको पनि हो है। अहिले ग्लानी भइरहेको छ, यस्ता डाकाहरूलाई ल्याउनु पर्ने रहेछ, ल्याउने रहेछ, किन त्यो काम गरे भने मलाई अहिले टाउको दुखाइछ है, 30 वर्षपछि 35 वर्षपछि आएर खैर आफ्नो कुरो त्यो होइन। तर यहाँ समस्या कहाँनिर आयो भनेदेखि चाहिँ नि त्यो अहिले ल्याएको व्यवस्था चाहिँ नि सबै राजनीतिक शक्तिहरूलाई नसमेटिकन एउटालाई पाखा लगाएर ल्याएको हुनाले यो काम लाग्दैन। अब यो व्यवस्थामा, यो सेटिङ भएको व्यवस्थामा योगेन्द्र राजाले भने भारतमा पनि अहिले कस्तो छ भने महात्मा गान्धीको ठ्याक्कै टाइममा 52मा पहिलो 52मा पहिलो इलेक्सन भयो, त्यो बेला चुनिएका मान्छेहरू कस्ता मान्छे चुनिएका, स्कुल टिचर्स होइन, ट्रेड युनियनमा काम गरेका समाजसेवीहरू चुनिन्थे। अहिले भारतमा कस्तो भने अरबपति नभइकन त तपाईँ चुनावै लड्न सक्नुहुन्न। अब यहाँ पनि यस्तो ब्यारियर हाई छ कि तपाईँ अरबपति भएर यहाँ कुनै साउको पुस्ने पैसा लिएर नलिकन चुनाव लड्न सक्नुहुन्न। So this is not democracy क्या, होइन, this is not democracy at all, it's called oligarchy or plutocracy भन्नु होइन। यिनै व्यक्ति घुमिफेरि फेरि आउने चाहिँ सेटिङ भएको व्यवस्था। अब यो व्यवस्था अन्तर्गत राजा आउने भने त्यो त सम्भवै छैन, छोडिदिनुहोस् त्यो कुरा। र मैले अघि पनि भने जनमत सङ्ग्रह गरेर राजालाई फाले भए पो अहिले कुरा गर्नु त्यहाँ जनमत त्यो हामी जस्तो राजसंस्थावादीले राजा ल्याऊ देश बचाऊ भन्दैनौँ क्या, के अरे राजा ल्याऊ, राजा आऊ देश बचाऊ हामी भन्दैनौँ। हामी के भन्छ, राजा ल्याऊ देश बचाऊ। ल्याउने कसले? हामीले त ल्याउनै पर्दैन, आउलाई त राजा जहाँ छन् ती छन्, पाखा लगाएको छ बुझ्छौँ, तर राजा जहाँ छन् ती छन्, देश छोडेका छैनन्, बसेका छन् यहाँ होइन। राजा ल्याउने कसले? मैले अघि भने त्यो चोर बाटोबाट फटाकाम 62 63मा जसले गरे कान पक्रेर माफी मागेर नेपाली जनता सामु अनि 47 सालमा फर्केर ल्याउने। 47 सालबाट चाहिँ नि राजा चाहिँदैन भने जनमत सङ्ग्रह गर्नुहोस्, हटाउनुहोस्, केही आपत्ति हुँदैन, न राजालाई न मलाई है। तर यो चोर बाटोबाट हटाएर चाहिँ हुँदैन। You have to come back to 1990 constitution. It is the only वैधानिक सबै फोर्सले मिलेर गरेको भएको हुनाले सबै मान्ने बाध्य छ। नेरो लामा पनि थियो माओवादीका बनाउने भनेर होइन। त्यसैले च्याते, अब यिनले च्यात्न हुने अनि हामीले यो मान्न नहुने, What is nonsense? त्यो डेमोक्रेसीमा यो पाइन्छ। धारा 144(2) भन्नुहोस् या 270 भन्नुहोस्, जेमा प्रश्नै लेखेको छ लोकतन्त्र त्यसैले भनिन्छ कि you can have different opinion and you can organize alternative political voice है। यो मान्नै पर्ने, हामीले संविधान बनाइसकेको 72मा त्यस मन्त्री छिरेर टाङ मन्त्री छिरेर मान भने मान्दैन, जान्छ। That's the point है। त्यसैले राजा आउने भने कस्तो भने 27 सालको संविधानमा फर्केर र अघि कुरा आयो अग्रगमन प्रतिगमन भने यो विकृत वाम भाष्यबाट पनि तपाईँहरू बाहिर निस्किनुहोस् है। किनभने यो अग्रगमन भन्ने शब्द यो चाहिँ it's so misuse. अब अहिले के भएको छ भने तपाईँ हामी होल देश अहिले बन्द गल्लीमा अगाडि जाने बाटो छैन, गाडी तपाईँ बन्द गल्लीमा गएपछि अग्रगमनको नाममा त्यो एक्सिलेटर थिचेर पर्खाल भत्काएर जान्छु भन्ने त्यसलाई अग्रगमन भनिँदैन, त्यसलाई बेकुफी भनिन्छ। बुद्धिमानी के भनिन्छ भने तपाईँले जहाँ बाटो मिलाउनु भयो र बन्द गल्लीमा फस्नुभयो, ब्याक गरेर आएर अनि सही बाटोमा जाने, त्यसलाई प्रतिगमन भनिँदैन, त्यसलाई बुद्धिमानी भनिन्छ। अहिले गर्नुपर्ने काम त्यही हो र त्यही बाटोबाट मात्रै अहिले चाहिँ नि देशलाई स्थिरता पनि आउँछ, सबै शक्तिहरू मिलेर अनि अगाडि सुधार कसरी गर्ने। अझ भनौँ एउटा त भनिहालेँ मैले, यो 27 सालको संविधानमा जनमत सङ्ग्रह गर्नुहोस्, कसैलाई आपत्ति हुँदैन, राजा फाल्छु भने फाल्नुहोस्, जनमत सङ्ग्रह गर्नुहोस् है। अर्को त्यहाँ चाहिँ नि अहिले मैले योगेन्द्र यादवको कुरो गरेँ अहिले भारतमा, यो भारतले पहिले बेलायती सिस्टम भावनाले भारत पाकिस्तान सबले अपनाए, वेस्टमिन्स्टर मोडल भनिन्छ बेलायती मोडल।
दुईजना।
बेलायती मोडल चाहिँ नि बेलायतमा लिखित संविधान छैन, तपाईँहरूलाई थाहा छ, हजार वर्षको परम्परा। मैले लर्ड देसाई अपराउ छ लर्ड बेलायतका, उनीसँग मैले कानुन चेन्जको 4-5 वर्षसँगै काम गरेँ। मैले भने हामी कहाँ यो वेस्टमिन्स्टर मोडल चलेन, नेपालमा त थर्ड टाइम फेल हुँदैछ नि, यो 15 सालको 27 सालको अहिले आएर 72को सबै फेल हुँदैछ। किनभने यो Westminster model democracy Bharat Pakistan Bangladesh ल्याए, त्यहाँ फेल भयो। हामीले थर्ड ह्यान्ड जनाउने भारतबाट ल्यायो, किन हाम्रा नेताले बनारसभन्दा र कलकत्ताभन्दा पहिलो देखेकै थिएन। यही हो प्रजातन्त्र भन्ने। अमेरिकामा हेर्नुहोस्, अमेरिकामा त डेमोक्रेसी जमान्नुहुन्छ होइन। सेनेटर जोन केरीलाई ओबामाले परराष्ट्र मन्त्री बनाउँदाखेरि जोन केरीले आफ्नो सेनेटको सिट राजीनामा गर्यो। अब यो वेस्टमिन्स्टर मोडलमा त कस्तो छ भने शक्ति पृथकीकरणको सिद्धान्तकै विपरीत छ। त्यो सांसद मन्त्री हुने, एवं तपाईँ विधायक हो, तपाईँ कार्यपालिकामा किन जाने? त्यो मात्रै हटाउनु 47 सालको संविधानमा 80% भ्रष्टाचार सिधै जान्छ। किनभने सांसद भएर भोलि मन्त्री भएर कमाउनु पाइँदैन भने कसैले पनि पैसा खर्च गरेर चुनावमा जाँदैन है, अलिअलि खर्च गरेर तर कुस्ती कमाउँछु भने आधा जाँदैन। दोस्रो कुरो, तपाईँ संसदमा हेर्नुहोस् त, एउटा ज्ञानेन्द्र शाही, एउटा सुमना श्रेष्ठ, यो दुई चारजना मात्रै बोल्छन्, अधिकांशले किन बोल्दैन भने भोलि त्यहाँ किन बोल्ने, आफूले हतियार किन पार्ने, आजकल फेरि युट्युबमा हालिदिन्छन् होइन। ए अहिले भोलि मन्त्री भएर गर्ने त्यही हो, हामीले यसको विरुद्धमा आएर किन बोल्ने भनेर सबै चुप छ।
हजुर डाक्टर साहब,
त्यसैले यो मिल्दैन यो व्यवस्था। जाने तपाईँको प्रश्नमा छोटो उत्तर के हो भने 47 सालमा फर्किने र त्यसपछि सुधार सुरु गर्ने।
मैले जवाब पाएँ। हजुर धन्यवाद। वरिष्ठ अधिवक्ता त्रिपाठीतर्फ म जान चाहे। अधिवक्ताज्यू, जस्तो अन्त्यमा गणतन्त्रको विषयमा उहाँहरूले केही नराम्रा पक्ष भन्नुभयो, केही नराम्रा पक्ष तपाईँहरूले पनि भन्नुभयो, भ्रष्टाचार भइरहेको छ, हामी अहिले ग्रे लिस्टमा पनि छौँ र विभिन्न कुराले हामी चाहिँ अहिले समस्यामा छौँ, यो त तपाईँलाई पनि थाहा छ, तपाईँ आफै पनि भन्नुभयो। किन भोटबाट चेन्ज नगर्ने त भन्ने कुरा अघि अन्जिता म्यामले पनि भन्नुभयो। जस्तो अहिले यो लुटतन्त्र जुन चलिरहेको छ, अहिले जति पनि कुरा चलिरहेको छ, तपाईँहरूको पक्ष के छ भने राजतन्त्रतर्फ जाने होइन, यसैलाई सुधारेर अगाडि जाने, यसैका राम्रा व्यक्तिहरू ल्याउने भन्ने तपाईँको कुरा छ। कसरी सम्भव छ? के गर्नुपर्छ अब यो लोकतन्त्र बचाउनका लागि के गर्नुपर्छ?
एउटा पहिला हामीले के बुझ्नु पर्यो भने एउटा फेमस भनाइ छ कि people get the government they deserve.
हजुर
हामी जनता जस्तो छौँ, हाम्रो सरकार पनि त्यस्तै हुन्छ, हाम्रो नेता पनि त्यस्तै हुन्छ। र पहिला हामी चाहिँ सबै नेता मात्रै सुधार्न खोज्छौँ, हामी आफू सिद्धिन तयार छौँ। हामी तिनै मान्छेलाई मासु भात खाएर 2-4 हजार रुपियाँ लिएर उनीहरूलाई भोट हाल्छौँ हो। अनि हामी आफू सुधार्ने कि नसुधार्ने? खालि नेता किन खराब भयो भने किनभने हामी खराब छौँ, हामी खराब मान्छेलाई चुन्छौँ। म एकचोटि पोखरा गएँ, त्यहाँ एयरपोर्टमा धेरै टिचरहरू प्राध्यापकहरू त्यहाँ भेटेँ। र मैले भने तपाईँ सबै किन यहाँ जम्मा हुनुभएको? त उनले भने कि तपाईँलाई थाहा छैन हाम्रो मन्त्रीजी आउँदै हुनुहुन्छ भने। मैले सोचेँ अब मन्त्रीजी, शिक्षा मन्त्रीजी आउँदै हुनुहुन्छ भने कलेजै बन्द गरेर, स्कुलै बन्द गरेर सारा मास्टरदेखि किन एयरपोर्टमा आउनु पर्यो? फुलमाला लिएर हामी कतिजनाले चाहिँ यो खराब नेताले चाहिँ सामाजिक बहिष्कार गर्छ भनेर आन्दोलन चलायौँ कहिले?
हजुर।
हाम्रो जागिरको केही काम पऱ्यो भने हामी चाहिँ फुलमाला लिएर नेताको घर डेलीमा पुग्छौँ। त्यसो नेताले चाहिँ सोसल बाइकट गर्न सक्यौँ? किनभने कुनै पनि देशको जबसम्म सिटिजन्सहरूको क्वालिटी बढ्दैन नि तबसम्म चाहिँ गभर्नेन्समा सुधार हुँदैन। त्यसको there is no shortcut in democracy. डेमोक्रेसीमा कुनै सर्टकट हुँदैन। There is no perfect system. यो चाहिँ के छ, निरन्तर सुधार गर्दै जानु पर्यो र पिपुलको चाहिँ एवारनेस बिल्डिङ गर्नु पर्यो र यस्तो खराब नेताहरूलाई हामीले चाहिँ बदल्न सक्नु पर्यो। त्यसमा म के भन्छु भने खराब नेता बदलौँ। सिस्टम त के हो भने तपाईँको लोकतन्त्रभन्दा अर्को के चाहिँ सिस्टम हुन्छ? निरङ्कुशताले त्यो आन्सर दिन्छ? निरङ्कुशता भनेको विकल्प होइन। र एउटा कुरा नेपालको कन्टेक्स्टमा के साबित भइसकेको छ भने लोकतन्त्र र संवैधानिक राजतन्त्र सँगै हिँड्नै सक्दो रहेनछ। अहिले ज्ञानलाई गर्नुहोस्, त्यसको 2 महिनापछि फेरि चाहिँ के छ यहाँ यो मिडिया हाउसहरूमा फेरि मिलिट्री आउँछ, फेरि चाहिँ नागरिक अधिकारहरू खोसिन्छन्। यो कुरा पनि नबुझ्नुहोस्, नबिर्सिनुहोस्। त्यस कारण के हो भने लोकतन्त्रलाई सबलीकरण गरौँ, यसलाई इन्स्टिट्युसनलाइज गरौँ र त्यसको विकल्प छैन। एउटा के छ भने अहिले लोकतन्त्रलाई एउटा सबैभन्दा ठुलो खतरा यो चिप पब्लिजमबाट पनि छ, त्यो कुरा पनि बुझौँ। यो हल्ला तन्त्रबाट पनि धेरै ठुलो खतरा छ। एउटा कुरा म तपाईँलाई के भन्छु भने जस्तो अहिले एक थरी यो कुरा आएको छ कि डाइरेक्ट चाहिँ निर्वाचित प्रधानमन्त्रीको कुरा, डाइरेक्ट निर्वाचित प्रधानमन्त्री कुन देशमा छ? तपाईँ एकातिर राजा पनि राख्ने भन्नुहुन्छ, अर्कोतिर डाइरेक्ट चाहिँ निर्वाचित प्रधानमन्त्रीको पनि कुरा गर्नुहुन्छ। तपाईँ क्लियरली भन्नुहोस् न, हामीलाई कि त राष्ट्रपति प्रणाली या चाहिँ संसदीय प्रणाली, दुईवटा मात्रै प्रणाली छ। इजरायलमा पनि चाहिँ के छ भने डिरेक्ट इलेक्टेड चाहिँ के छ प्राइम मिनिस्टरको प्रयोग गर्न खोज्यो, त्यो फ्लप हो, त्यसलाई स्क्रैप गरियो, त्यो हटाइयो। त्यस कारण हेर्नुहोस्, एउटा जस्टिस फ्र्याङ्कफर्टर भन्ने थिए, भारतको जुन बेला संविधान बन्दै थियो त्यो बेला जस्टिस फ्र्याङ्कफर्टरलाई अमेरिकी सर्वोच्च अदालतको न्यायाधीश, ठुलो जुरिस्ट हुन्, ठुलो कन्स्टिट्युसनल एक्सपर्ट हुन्, उनलाई भारत बोलाइएको थियो कि हामीलाई चाहिँ संविधान लेखनमा केही सुझाव। त्यहाँ भारतमा चाहिँ के छ भने एउटा धेरै ठुलो त्यहाँको लयरहरूको जनमत के थियो भने उनीहरू पनि चाहिँ के छ भने रिपब्लिकन यो चाहिँ डिरेक्ट निर्वाचित राष्ट्रपतिको पक्षमा ठुलो त्यहाँ उनले देखे। उनले भने फर्गेट एबाउट that, यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति हो। भारत जस्तो चाहिँ के छ भने ह्युज डिभर्सिटी भएको मुलुकमा, यत्रो धेरै चाहिँ के छ भने यो चाहिँ विविधता भएको मुलुकमा यो चाहिँ वर्क गर्दैन, देश चाहिँ तपाईँको डिभाइड हुन्छ। अहिले नेपालमा प्रत्यक्ष निर्वाचित चाहिँ प्रधानमन्त्रीले भन्नुहोस्, त्यो गर्यो भने के हुन्छ? जनजातिको मान्छे कहिले राष्ट्रपति बन्छ? मधेसको मान्छे कहिले, मुसलमान कहिले राष्ट्रपति बन्छ? दलितको मान्छे कहिले राष्ट्रपति बन्छ? अमेरिका जस्तो राष्ट्रमा त अहिलेसम्म महिला पनि राष्ट्रपति भएको छैन। त्यस कारण के छ भने, र अर्को कुरा म तपाईँलाई भन्छु, नेपाल जस्तो जियो पोलिटिक्स भएको मुलुकमा एउटा निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपति भयो भने त्यसले के हुन्छ भने त्यसको चाहिँ जियो पोलिटिक्स यति सेन्सिटिभ छ नेपालको, कहिले चाइनाले ट्याकल गर्ने हो भने चाइनातिर हुन्छ, इन्डियाले ट्याकल गर्यो भने इन्डियातिर हुन्छ। नेपालको सिरियस एउटा मान्छेले ट्याकल गर्ने बित्तिकै पुरै पार्लियामेन्टले ट्याकल गर्न गाह्रो हुन्छ, एउटा व्यक्तिलाई चाहिँ ट्याकल गर्न गाह्रो हुन्छ। जस्टिस फ्र्याङ्कफर्टरले के भन्यो भने अमेरिकामा हामी चाहिँ पहिलो सुरुको 150 इयर्स हामीले ठुलो ठुलो ल्यायौँ र अहिले पनि तपाईँहरू अमेरिकामा सुन्नुहुन्छ कि प्रधानमन्त्री, अहिले त प्रधानमन्त्रीको जसको हाउसमा चाहिँ के छ भने बहुमत छ, उसले चाहिँ आफूले चाहेको कानुन पास गराउन सक्छ, आफूले चाहेको बजेट पास गराउन सक्छ। डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री भयो भने हाउसमा एउटाको बहुमत हुन्छ, उसले चाहेको बजेटै पास हुँदैन, उसले चाहेको चाहिँ कानुनै बन्न सक्दैन, अनि मुलुक चाहिँ के छ भने प्यारालाइज हुन्छ, धेरै ठुलो विखण्डन आउँछ, धेरै ठुलो क्राइसिस हुन्छ। त्यस कारण के छ भने यो धेरै पब्लिजमको कुरा हामी गर्छौँ, तालीवादी हुँदैन। यसको यो त्यसै पार्लियामेन्ट्री सिस्टम, त्यसमा पनि नेपाल जस्तो ह्युज डिभर्सिटी, यति धेरै विविधता छ, त्यो सबैलाई रेस्पेक्ट दिनु पऱ्यो, सम्मान दिनु पऱ्यो, उनीहरूको पनि पार्टिसिपेसन गर्नु पऱ्यो र एकाउन्टेबिलिटीको कुरा पनि हुन्छ। प्राइम मिनिस्टरियल सिस्टम के छ भने प्रधानमन्त्रीले संसदमा जवाबदेही दिनु हुनुपर्छ, फेस गर्नुपर्छ। र ल्याटिन अमेरिकाको सिको गरेर ल्याटिन अमेरिकाका धेरै देशहरूले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको परिकल्पना गरे र त्यो सबै देशमा चाहिँ कुहरू भयो, चल्नै सकेन, सबै ठाउँमा को हुन्थ्यो।
राष्ट्रपति पावर के हुन्थे, टोकिदिन्थ्यो। अहिले पनि अमेरिकामा के छ भने राष्ट्रपतिले सबै, अब उहाँले भन्नुभयो कि यो चाहिँ न्याय परिषदले किन नियुक्त गर्यो। अमेरिकामा जहाँ डिरेक्ट राष्ट्रपति छ उसले सारा चाहिँ त्यहाँ स्पोइल सिस्टम भन्छ, सर्वोच्च अदालतका सारा न्यायाधीशहरू, फेडरल कोर्टका सारा जजेसहरू, सारा सेक्रेटरीहरू जम्मै चाहिँ के छ भने राष्ट्रपतिले निर्वाचित गर्छ। अहिले त के छ भने कलेक्टिभ रेस्पोन्सिबिलिटीको कुरा छ। यो एउटा व्यक्ति हेर्नुहोस्, अमेरिकाको क्रिटिकहरूले के भन्छन्, American system is like a beauty contest. त्यहाँ अमेरिकामा रिपब्लिकन पार्टीको केही रोल देख्नुहुन्छ तपाईँले? डेमोक्रेटिक पार्टीको कहिले केही रोल देख्नुहुन्छ? कहिले सुन्नुभएको छ डेमोक्रेटिक पार्टीको प्रेसिडेन्ट को हो, त्यसको जेनरल सेक्रेटरी को हो, रिपब्लिकन पार्टीको प्रेसिडेन्ट को हो, सेक्रेटरी को हो, कहिले नाम सुन्नुहुन्छ? त्यसमा के छ भने ब्युटी कन्टेस्ट, को स्मार्ट छ, एउटा स्मार्ट मान्छे या त के छ भने एउटा जो पनि जित्छ, एउटा चाहिँ धार्मिक कठौला पनि जितेर आउन सक्छ। त्यस कारण एउटा धार्मिक कठौला पनि जितेर जान सक्छ, मुलुक कोल्याप्स हुन सक्छ। त्यस कारण के छ भने हामी चाहिँ तपाईँहरूको फेरि लयर हो, तपाईँहरूले चाहिँ ठन्डा दिमागले सोच्नु पर्यो, किन यो टाइम टेस्टेड कुराहरू के। त्यसै यो चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसी भनेर एउटा स्टेबिलिटीको, एकाउन्टेबिलिटीको त्यसै आएको छैन, डिभर्स मुलुकमा त्यसै आएको छैन। अमेरिकामा त एटलिस्ट पनि त्यति धेरै डिभर्सिटी छैन। त्यहाँ त के छ भने क्यालिफोर्नियादेखि न्युयोर्कसम्म 7 घन्टा चाहिँ प्लेनमा जान लाग्छ, त्यहाँ एउटै भाषा छ हाम्रै। नेपालमा हेर्नु 2 किलोमिटर 3 किलोमिटर जानु अर्कै भाषा छ, अर्कै कल्चर छ, अर्कै मान्छे छ। अनि यो मुलुकलाई हामी चाहिँ के छ भने युनिफाई गर्नको लागि कमसेकम चाहिँ के छ भने पार्लियामेन्टले त कमसेकम एउटा नेगोसिएट गर्छ, सबैलाई चाहिँ के छ भने प्रतिनिधित्व गराउँछ। त्यस कारण त्यो कुराहरू पनि अलिकति के छ भने हामी अब यहाँ चाहिँ के लाग्छ, दलितलाई किन ल्याएको, महिलालाई किन ल्याएको, हेर्नुहोस् सबैको प्रतिनिधित्व हुनु पर्यो, इन्क्लुसिभ डेमोक्रेसी। अहिले एउटा किताब आएको छ, तपाईँले पढ्नु होला, राष्ट्रहरू किन असफल हुन्छन्, राष्ट्रहरू किन असफल हुन्छन् भन्ने 1400 पेजको किताब छ। त्यो किताबमा व्याख्या गरिएको छ जुन समाजमा इन्क्लुसिभिटी छैन, nothing about us without us, जहाँ महिला छैन त्यहाँ महिलाको बारेमा सोचिदिने कोही हुँदैन, जहाँ दलित छैन त्यहाँ दलितको बारेमा सोचिदिने कोही छैन, जहाँ चाहिँ मुसलमान छैन, माइनोरिटी छैन, उनीहरूको प्रतिनिधि छैन, उनीहरूको बारेमा कसैले सोच्दैन। त्यस कारण के छ भने सोसाइटीलाई इन्क्लुसिभ बनाउनु पर्यो, सबैको मेजोरिटेरियन सिस्टम कोल्याप्स गर्छ। राष्ट्रपतीय प्रणाली भनेको त्यो मेजोरिटेरियन सिस्टम हो, मुलुकै डिभाइड हुन सक्छ। माइनोरिटीको मान्छे कहीँ पनि राष्ट्रपति नबने भए किन यो देशमा बस्ने भन्ने प्रश्न उठ्दैन।
हजुर
विनर टेक अल, हेर्नुहोस् डेमोक्रेसी भनेको विन विन सिस्टम हो, विनर टेक अल होइन। एउटा जित्यो त्यही मात्रै भयो, बाँकी त केही पनि भएन। त्यस कारण यो सबै कुराहरूलाई विचार गरौँ ठन्डा दिमागमा। हामी चाहिँ के छ भने एउटा डेमोक्रेसीमा छौँ, म्यासिभ स्केलमा चाहिँ के छ भने अहिले डेमोक्राइजेसन भइरहेको छ। कसैले पनि आफ्नो स्वतन्त्रता गुमाउन चाहँदैन। संसारभरिका मान्छेहरू स्वतन्त्रताको लागि लडिरहेका छन्। स्वतन्त्रताको मात्रा कसरी बढाउने त्यतातिर सोच्छौँ। डेमोक्रेसीको विकल्प छैन, अझै डेमोक्रेटाइजेसन कसरी गर्ने। गुड हेर्नुहोस्, एउटा कुरा के बुझ्नुहोस् भने डेमोक्रेसीले आफैले गुड गभर्नेन्स गर्दैन, यो कुरा पनि बुझ्नुहोस्। रिपब्लिकनले आफै चाहिँ के छ भने इकोनोमिक डेभलपमेन्ट गर्दैन। त्यसको लागि चाहिँ के छ भने त्यसको सफ्टवेयर, कम्प्युटर तपाईँले किन्नुभयो, सफ्टवेयर कस्तो जडान गर्नुभएको छ, क्वालिटी अफ सिटिजन कस्तो छ, लजहरू कस्तो बनाउनु भएको छ, लिडरसिप कस्तो छ, सिभिल सोसाइटी कस्तो छ, मिडियाको रोल कस्तो छ। There are so many factors, it's a very complex interplay हुन्छ।
हजुर,
त्यस कारण यो सबैले चाहिँ के छ भने एउटा स्टेटलाई एउटा चाहिँ एकाउन्टेबल बनाउँछ। हामीलाई चाहिएको एकाउन्टेबिलिटी पनि हो नि।
मैले लगभग तपाईँको कुरा बुझेँ, धन्यवाद।
Thank you so much.
अगाडि बढ्न चाहन्छु। प्यानलिस्टहरूको लागि आज यो अन्तिम प्रश्न रहनेछ। जस्तो हामीले अघि मैले हाम्रो डाक्टर साहबलाई पनि एउटा प्रश्न के सोधेको थिएँ भने परिकल्पना गरौँ न कस्तो हुन्छ भनेर। आजको दिनमा आजको सबै कुरा तपाईँलाई थाहा छ, जस्तो कि जति पनि अहिले भ्रष्टाचारको कुराहरू भइरहेको छ, जे जस्तो परिवेश छ, अघि भनिसक्नुभयो सोलुसन के के हुन्छ त भनेर। तर यदि उहाँले भनेको सोलुसन यदि हुन्छ भने हामीले भनेको रिपब्लिकन देश कस्तो हुन्छ त, एकचोटि इमेजिन गरौँ न अबको भविष्य।
फेरि प्रश्नको लागि धन्यवाद। रिपब्लिकन देश कस्तो हुन्छ भन्नेमा हामी जनता कस्तो हुन्छ, हामीले उत्पादन गर्ने नेता कस्तो हुन्छ।
हजुर
एउटा कुरा मैले अघि दीपक सरको एउटा कुरामा मैले हरेकचोटि बहस गर्छु, सांसदले काम के गर्ने हो? कानुन बनाउने, मन्त्रीले होइन। हामीले त्यो विषयमा आवाज उठाउँ न, कानुन बनाउँदैन उसले, मन्त्री को बन्छ भनेर जान्छ कि त्यो विषय मैले उठाएको उठाइ हामीले उठाइरहनुपर्ने विषय त्यो पनि हो।
हजुर
तर अहिले हामीले चाहिँ पब्लिकको जुन हुँदा चाहिँ यति धेरै तपाईँ विकट ठाउँमा जानुहोला, त्यहाँ महिलाको प्रतिनिधित्व छ, दलितको प्रतिनिधित्व।
पाएको महिलाहरूको सङ्ख्याहरू कति वा त्यही बढाएको छ लिडरसिपमा। त्यही भएर हामीले के गर्नुपर्छ भने यो प्रतिनिधित्व सबैको गराउने हो, लिडरसिप गराउने हो, तर कसले के गर्यो प्रविधिसँग चाहिँ लड्ने हो कि हामी व्यवस्था विरुद्ध लडेर केही हुँदैन, त्यस्तो प्रविधि फेरि आइदिन्छ।
सब नेता
त्यही भएर हामीले अब अहिले के सरले भने जस्तो, माननीयले भने जस्तो संसदीय दलको नेता अर्को प्रचण्डले हुनुपर्ने, केपीले हुनुपर्ने, शेरबहादुर बदलाउँ न त, त्यहीँभित्र लड्न सकिँदैन त हामी, तिनीहरूलाई भोट नदिउँ त जनताले, हराउन सकिँदैन त हामीले। त्यो कुरा त हामीले गर्ने कुरा हो नि त। हामीले भोट उसलाई नै दिने, त्यही मान्छेले करप्सन गरिरहेको छ, त्यो पनि हामीले लिडरसिप भनेर फुलमाला गुच्छा पनि दिइरहने, अनि हामी चाहिँ व्यवस्था ठिक भएन भन्न मिल्दैन।
हजुर
हामीसँग डेमोक्रेसी भनेको डेमोक्रेसी नै हो। हामी जनता जनता जस्तो हुनु पऱ्यो कि गलत मान्छेलाई फ्याँक्न सक्ने हैसियत हामीले राख्नु पऱ्यो। त्यो गर्न सकेन र जनताको यो झोले जनता भयो भने जहिले पनि हामी ल्याउने त्यस्तै हो, प्रचण्ड जस्तै ल्याउने हो, शेरबहादुर जस्तै ल्याउने हो, अर्को जस्तै ल्याउने हो कि। त्यही भएर हामीले करेक्सन गरौँ। हाम्रो मत छ नि, हामीसँग त त्यत्रो सार्वभौम अधिकार छ नि त, हामीले मतबाट परिवर्तन गर्न सक्छौँ। त्यो परिवर्तन गर्नेतिर हामी लाग्ने हो, व्यवस्था परिवर्तन गर्नेतिर लाग्यो भने उल्टै बाटोतिर हिँडिन्छ। हस्, धन्यवाद।
धन्यवाद म्याम, धन्यवाद। छोटोमा उहाँले मिठो जवाफ दिइसक्नुभयो।
गर्न पाइँदैन, त्योभन्दा बाहिर बोल्न पाइँदैन, राज संस्थाको परिकल्पना हो, नगर्नुहोस् भन्नुभयो म्यामले। अब मैले त्यसको चाहिँ के भने संविधानबाट राज संस्थाको परिकल्पना गर्न सकिन्छ, ल्याउन सकिन्छ भने। अनि त्यसपछि मैले तपाईँलाई अर्को के प्रश्न गरेँ भन्दाखेरि तपाईँले संविधान बाहिरको कुरा गर्न पाइँदैन भन्नुभयो भनेपछि 2047 सालको संविधान, नेपाल अधिराज्यको संविधान चाहिँ त्योभन्दा बाहिरको कुरा तपाईँको नेताहरूले किन गरेको? 2019 सालको संविधानभन्दा बाहिरको कुरा किन गरेको? 2019 सालको संविधानमा चाहिँ गणतन्त्र ल्याउने भनेको छ त, त्यसो भए त्यो संविधान किन नमानेको तपाईँको नेताहरूले? 2047 सालको चाहिँ संविधान तपाईँहरूको नेताहरूले किन नमाने त? त्यो अब यति त्यो नमाने भए त यिनीहरू देशद्रोही भए नि त, संविधान मानेनन् उनीहरू देशद्रोही भए। तपाईँ यी नेताहरूलाई देशद्रोही भन्न सक्नुहुन्छ?
म आफू पनि डेमोक्रेसी पक्ष नै हो, तर चाहिँ यस्तो डेमोक्रेसी पक्ष चाहिँ होइन क्या म, यस्तो छाडा। म सरासर भन्छु कि यो छाडा हो क्या। अनि अर्को कुरा भन्दा जस्तो कि हामी ल 1 लाखजना मान्छे आज माइतीघर मण्डलामा जाउँ न, कसैले सुनिदिन्छ? डेमोक्रेसी भने सुन्ने पनि हुनुपर्छ क्या, सुनेको रिप्लाई।
संसदमा त सुन्दैन।
आज यहाँनिर हुन्छ हेर्नुहोस्, नवराज बोहरा सुर्खेतबाट तपाईँको यहाँ कर्णालीबाट यहाँ काठमाडौँसम्म आउँदा 31 दिन हिँडेको मान्छेको केही न केही त मुद्दा हुन्छ होला। केही मान्छे सुन्नु पर्दैन, सुन्नु पर्दैन। प्रधानमन्त्रीलाई 31 दिन हिँडेको मान्छेलाई 1-2 मिनट भेटिँदा के जान्थ्यो त? यस्तो डेमोक्रेसीको हामीले कल्पना गरे होइन के, यस्तो सुन्ने मान्छे पनि चाहिन्छ। अनि अर्को कुरा भनेको राजतन्त्र र गणतन्त्रको कुरा गर्दा एक थरी राजतन्त्रबारे के भन्छ, राजतन्त्रमा काया पलट थियो भन्ने टाइपको कुरा गर्नुहुन्छ र डेमोक्रेटिक अहिले त सबै पुरा भइसक्यो, केही छैन अब बाँकी भने जस्तो कुरा गर्नुहुन्छ कि। महेन्द्रको पालाको त्यो 10-12 वर्ष मात्रै हेरेर अरू कट गरिदिने भने राजतन्त्र पनि गतिलो थिएन। नेपाल पिँढीदेखि यस्तै छ। अब अहिलेको त कुरै छोडिदिउँ, अहिलेको त यो यसमा चाहिँ सही भन्ने मान्छे पनि गलत हो, अहिलेकोलाई सही भन्ने मान्छे कोही छ भने त्यो पनि गलत हो।
प्रश्न के हो?
प्रश्न भने तपाईँहरू पनि प्रश्नै गर्ने हुनुहुँदो रहेछ, म पनि प्रश्नै गर्ने भए खास प्रश्न के छ कि मैले चाहिँ यति हो।
नमस्कार, म राजु काफ्ले। मलाई सोझो कुरो तरिकाले भन्दाखेरि मलाई यो गणतन्त्रसँग नि मतलबै छैन, मलाई राज संस्थासँग नि मतलब छैन। म नेपाली जनता हो, मेरो देश विकास हुनु पर्यो क्या। जोसुकै आओस् मलाई मतलब छैन क्या। को आउन पर्यो, त्यो तपाईँहरूले बनाएको संविधानले त्यो संविधानले सबैलाई बाँधोस् न त। त्यसले मलाई बाँध्ने, मैले कसैलाई के गर्दा बाँध्ने, तर हाम्रो प्रधानमन्त्रीलाई नबाँध्ने होइन। मलाई चाहिँ त्यो कानुन लाग्ने, म चाहिँ जेल जानु पर्ने, तर प्रधानमन्त्रीले त्यत्रो त्यत्रो काण्ड गर्दा जेल जानु चाहिँ नपर्ने। त्यो संविधान के हाम्रो लागि मात्र बनाएको हो त? त्यो क्राइटेरियाभित्रै बसेर ल प्रधानमन्त्री भएको हो भने त्यो क्राइटेरियाले उहाँलाई भेट्दैन हो कि नै? ल म आज पढ्दैछु, म पढ्छु, ल म पढेर एउटा राम्रो क्यान्डिडेट त बनाउँला अरे, तर एउटा पार्टीको कार्यकर्ताले मेरो पैसा खान्छ भने मेरो यत्रो मेहनत गरेको काम चाहिँ के त नि? म पनि त भोलिदेखि ढुङ्गा हान्दै हिँड्छु नि त। नेपालमा त पढाइ होइन ढुङ्गा रहेछ नि त। त्यही हो त। आज गभर्नर जस्तो पदमा तपाईँहरूले आफ्नो कार्यकर्ता हाल्नु भएको, तपाईँहरूले संविधान बनाउँदा के लेख्नु भयो ऐनमा? राष्ट्र ब्याङ्क ऐनमा लेखेको छ कि कोही पनि तपाईँको राजनीतिक ब्याकग्राउन्ड भएको मान्छे गभर्नर बन्न पाउँदैन भनेको छ। उहाँ नै संसद तपाईँको चुनाव लड्ने मान्छे हो, हो ल उहाँ इन्डिभिजुअल क्यान्डिडेट हुनु होला अरे, तर उहाँ त इलिजिबल होइन नि त।
हजुर हजुर,
उहाँ मात्र हुनुहुन्थ्यो त इलिजिबल मान्छे धेरै हुनुहुन्थ्यो नि त।
जाने आज बेलुका त्यहाँ
म भन्छु हामी नेपाली जनतालाई मतलबै छैन, तपाईँ गणतन्त्र ल्याउनुहोस्, राजतन्त्र ल्याउनुहोस्, जे तन्त्र ल्याउनुहोस्, तर विकास तन्त्र ल्याउनुहोस् के।
के हुन्छ भनेर डराएर जाउँदैन है।
धन्यवाद।
धन्यवाद।
तपाईँहरूले गणतन्त्र उत्कृष्ट तन्त्र भन्दै आउनुभएको छ, त्यो कुरा म पनि मान्छु। हामीलाई सुधारिएको गणतन्त्र चाहिएको त्यो विषय पनि म मान्छु। तर अहिले हाम्रो देश कन्ट्री अफ काण्ड, country of corruption, country of insanity भइसक्यो। अनि अब हामी देशको चिन्ता गर्ने कि व्यवस्थाको चिन्ता गर्ने? तपाईँहरूले कहिले न कहिले अहिले हाम्रो आदरणीय सिनियर एडभोकेट सरले भन्दाखेरि पनि डेमोक्रेसी राम्रो छ भन्दाखेरि क्यालिफोर्निया भनेको सुने, अमेरिका भनेको सुने, रुकुमको कर्णालीको रुकुम, सुदूरपश्चिमको महेन्द्रनगर भनेको मैले सुनेन। तपाईँहरू हामी सधैँ के भयो भन्दा कम्पेरिजन चाहिँ बाहिर ठुल्ठुलो देशहरूसँग गर्ने, देशमा भएको स्रोत साधनको सदुपयोगको विषयहरूलाई नहेर्ने, अनि त्यसपछि हाम्रो देश बन्दैन र राजतन्त्र र गणतन्त्र। के भन्नुहुन्छ तपाईँ यो विषयमा?
सम्पूर्णलाई एकमुष्टमा नमस्कार। म खुसी चौरसिया, हाल नेसनल ल कलेजमा बिएलएलबी पाँचौँ सेमेस्टरमा अध्ययनरत छात्र। मेरो प्रश्न बुझ्नुभन्दा पहिले एउटा सानो सिचुएसनबारे बुझ्नुपर्ने हुन्छ।
छोटो।
त्यो सिचुएसन सानै भने, त्यही भएर त मैले सानो भने, सानो त्यो सिचुएसन कस्तो छ भन्दाखेरि चाहिँ कोही एकजना प्यारेन्ट छ होइन, गार्जियन, त्यसको दुईवटा बच्चा छ अरे। एउटा बच्चा केही कारणवश, त्यो के कारण थियो, केही कारणवश मऱ्यो होइन, अर्को बच्चा जीवितै छ। त्यो जीवित बच्चा कस्तो छ भन्दाखेरि चाहिँ बदमास खाले, बदमासी बच्चा भन्छ नि त, त्यो बदमास खाले बच्चा छ। सो मेरो प्रश्न के रहेको छ भन्दाखेरि चाहिँ त्यो अहिले जीवित रहेको बच्चा बदमास भइसक्यो, बदमास बच्चा छ भन्दैमा त्यो मरेको बच्चालाई जीवित गर्नुतर्फ लाग्ने हो कि त्यो बदमास बच्चालाई सुधार्नतर्फ लाग्ने हो?
अहिलेसम्म जतिले सोध्नुभयो दुई चारजना जतिले होइन। अनि मेरो चाहिँ एउटा धारणा के हो भने विकास हुनु पर्यो भन्नुहुन्छ तपाईँ क्या। विकास हुनका लागि के के चिज चाहिन्छ? पूर्वाधार बनाउनका लागि के चाहिन्छ? नीति चाहिन्छ होइन, योजना चाहियो, नीति चाहियो। अब पहिला एउटा कुरा सुन्नु, देश विकास विकास हुन्छ, विकास त मेरो दाइको नाम हो जो अहिले युट्युबर चलाइरहेको छन् विकास शाही, त्यो होइन नि। विकास हुनका लागि देशमा पहिला पैसा चाहियो। अहिले यो देशको खर्च कति छ एकछिन गएर पढ्नुहोस् तपाईँहरूले। पुँजी चालु खर्च र वित्तीय खर्च कति छ, झन्डै 82% छ टोटल बजेटको। चालु खर्च र वित्तीय खर्च 82% भएपछि अब 17 देखि 19% सम्म करिब करिब मात्रै विकास खर्च छ। यानि कि 100 रुपैयाँमा 19 देखि 20 रुपियाँ मात्रै हामी तपाईँको विकासमा लगाएका छौँ। तर यही कुरा 2040 सालको बजेट अहिले गएर वेबसाइटमा हेर्नुहोस्, 80% बराबर करिब तपाईँको विकास खर्च छ, 25% 20% तपाईँको के छ भने चालु खर्च छ। अनि यो खर्च किन बढ्यो? यो व्यवस्थाले के ल्यायो? गाउँको गाउँपालिका अध्यक्षको पनि तलब दिने व्यवस्था ल्यायो, गाउँपालिका अध्यक्षले पनि गाडी चढ्ने व्यवस्था ल्यायो, शिक्षा पुरै बिग्रिसक्यो। अझ जानुहोस् त, पहिला हाम्रो शिक्षा कसले कन्ट्रोल गर्थ्यो? हाम्रो शिक्षा जिल्ला शिक्षा अधिकारीले कन्ट्रोल गर्थ्यो। अहिले कसले गर्छ? गाउँपालिका अध्यक्षले कन्ट्रोल गर्छ। अनि यो गणतन्त्र ल्याएको यो विकृति होइन। अनि तपाईँलाई विकास भनेर मुखले विकास हुने हो? विकास हुनका लागि त सिस्टम बन्ने हो। ल अहिले बनाउन त त्यो कसले दियो त्यो अधिकार भनेको नेपालको संविधान 2072ले के भन्यो? स्थानीय तहको माताहतमा शिक्षा र स्वास्थ्य लाउने भन्यो। अनि गाउँपालिका अध्यक्ष 8 क्लास पास हुन्छ, अनि उच्च शिक्षाको हाके प्रिन्सिपल चाहिँ पर डबल डिग्री गरेका मान्छे हुन्छ, अनि गाउँपालिकाको अध्यक्षको अन्डरमा चल्नुपर्छ, अनि शिक्षा सुधारिन्छ। आज त्यही भएर सरकारी स्कुल ध्वस्त छन्। आज यही क्याम्पसको हालत हेरे हुन्छ नि, त्यहाँभन्दा 30 वर्ष अगाडि कस्तो थियो अहिले त्यो भए हुनाले सिस्टम परिवर्तन गर्न पर्यो, विकास गर्न। अर्को कुरा, अब तपाईँ अघि भन्नुभयो कारवाही किन हुँदैन, प्रधानमन्त्रीले किन भेटेनन्? मेरो एकजना भाइले भन्नुभयो, मुको भाइले, प्रधानमन्त्रीले किन भेट्ने? उहाँलाई हटाउन सक्ने क्षमता तपाईँको हातमा छ, मेरो हातमा छ। यदि जनताबाट प्रत्यक्ष निर्वाचित भइदिए भए कर्णालीको जनताले पनि भोलि केपी ओलीलाई भोट हाल्ने कि नहाल्ने निर्णय गर्थ्यो, अनि त्यसपछि उनी डराएर भेट्थे। तर यो व्यवस्था छ यहाँ? छैन। खै जुम्लाबाट केपी ओलीलाई भोट हाले हो त जनताले? होइन। रुकुमबाट हाले होइन। अनि प्रधानमन्त्री बन्न पाइहालिन्छ, अनि किन भेट्नु पर्यो भनेर यो सिस्टमले गर्दा यो समस्या आयो। यदि जनताबाट प्रत्यक्ष प्रत्येक जनताको भोट हुने व्यवस्था भइदिएको भए आज हरेक मान्छे डराउनु पर्थ्यो नि त। भोलि मैले डराउनु पर्छ, म आज जुम्लाका जनतासँग डराउनु पर्छ। किन डराउनु पर्छ भने मैले काम गरिनँ भने भोलि मेरो जनताले मलाई भोट हाल्दैन भन्ने कुरा छ। त्यो भए हुनाले यो विकास गर्नका लागि सिस्टममा परिवर्तन गर्नु। अब कारवाही किन हुँदैन भन्नुहुन्छ, अघि नै भनिहालेँ त, नेपालको संविधानको धारा 284 को न्याय परिषद, संवैधानिक परिषद 284, 153 मा न्याय परिषद। अनि पार्टीका कार्यकर्तालाई लिएर अनि अख्तियारको आयुक्त बनाएपछि अनि उनीहरूले वाइपट्टिमा छानबिन गर्छन्, गिरिबन्धु छानबिन गर्छन्, क्यान्टोनमेन्ट छानबिन गर्छन्, अनि तपाईँको ललिता निवास छानबिन गर्छन्। उनीहरू त छानबिन गर्दै गर्दैनन्। तर त्यही संविधानको धारा 284लाई परिवर्तन गरेर लोकसेवा आयोगको अख्तियारको प्रमुख लोकसेवा आयोगबाट तपाईँको जाने भनेर व्यवस्था गराउँदा भोलिपल्ट यिनीहरू जेल जान्छन् कि जाँदैनन्? त्यतातिर ध्यान दिने हो। अनि व्यक्ति मात्र परिवर्तन भएर हुँदैन। अहिले म अहिले स्पष्ट भन्छु, म सांसद हो, कानुन बनेन भन्नुहुन्छ मान्यज्यू, अघि केही साथीहरूले भन्नुभयो यहाँ कानुन बनेन। संसदबाट प्रधानमन्त्री हुने व्यवस्था छ, संसदबाट गृहमन्त्री हुने व्यवस्था छ, अनि कानुन बनाउने थलोमा के राजनीतिक मुद्दा मिल्दैन अनि संसद बन्द हुनुपर्ने अवस्था छ। ल अहिले प्रधानमन्त्रीले काम गरेनन् भन्नुहुन्छ तपाईँ, प्रधानमन्त्रीले आफ्नो मन्त्री आफै छान्न पाउने व्यवस्था छ यो देशमा? पार्टीले निर्णय गरेर मन्त्री बनाइदिन्छ। सांसदबाट मन्त्री, तपाईँ सांसदबाट मन्त्री नबन्नुहोस् भनेर मुखले भनेर हुन्छ? नेपालको संविधानले स्पष्ट भन्छ, सांसद नभएको मान्छे मन्त्री हुन जम्मा 6 महिना मात्र पाउँछ। त्यो त संविधानमा चेन्ज गर्न पर्यो नि त। प्रधानमन्त्री जन्मिने भयो उसैले आफै छान्ने व्यवस्था भइदिए भए यो समस्या आउँदैन थियो। हामी समस्या चाहिँ जरामा छ, समस्याको समाधान खोजिरहेको छौँ टुप्पोमा, अनि त्यस विकास हुन्छ। विकास हो भन्ने हो भने विकास चाहिँ उत्तरदायी हुन आउला, त्यसरी हुँदैन।
हजुर धन्यवाद। हजुर, अब चाहिँ म यताको तर्फबाट जति पनि प्रश्नहरू सुन्नु भएको छ त्यसको रिप्रेजेन्टेटिभ तरिकाले म्यामलाई एन्सर दिनको लागि अनुरोध गरेको छु।
सबै मतदाता हो, हामीले दिएको मत अनुसार कोही माननीय बनाएछन्, कोही मन्त्री बनाएछन्, कोही केही बनाएछन्।
होइन, केपी ओलीले रहर भइदियो भने भोट
तर हामीले मत दिँदा सांसद बनाएछौँ, कानुन बनाउनुहोस् भनेर बनाएछौँ, तर उहाँ मन्त्री भएर बनाएको छ। विरोध गरौँ न, हामी विरोध गरौँ। हामीले दिएको मतदाता हाम्रो नेता गाउँमा जाँदा विरोध गरौँ।
होइन, यस्तो हो, किन मान्ने भने, किन मान्ने?
प्रविधिसँग एकदमै लड्न हुने, व्यवस्थासँग लडेको हुँदैन। हामी चाहिँ एकदम सचेत नागरिक बनाउँ, सचेत नागरिक बनाउँ।
संविधान चेन्ज
हामीले सचेत नागरिक बन्न सकेन भने, हामीले मत कहाँ दिएका छौँ भन्ने कुरो बुझ्नै सकेन भने जस्ता मान्छे पनि आउँछन्।
बेलायतका मान्छे सचेत छैनन् होला, जापानका सचेत छैनन्, कोही सचेत छैन।
त्यसले गर्दा त्यतिर म जान्न। र अर्को अघि जुम्लाको भाइले एउटा क्वेसन गर्नुभएको थियो, बोल्न त जति पनि पाइन्छ नि, बोल्न पाइन्छ, कराउन पाइन्छ, जे पनि गर्न पाइन्छ, तर हामी त रुल अफ ल पनि त छ नि त। हामीले पढेको त रुल अफ ल हो नि त। हामी त रुल अफ लभित्र रहेर बोल्नुपर्ने हुन्छ नि त। सिस्टमले पनि बाँधेको छ हामीलाई। सिस्टमको कुरा गरौँ, जे मन लाग्छ त्यही, जहाँ मन लाग्छ त्यही बोलेर हुँदैन। सचेत बनाऊ, हामीले चाहिँ प्रविधिसँग भयङ्कर लडौँ, यो व्यवस्थासँग लड्नुभन्दा पनि हामी प्रविधिसँग लडौँ, यति भन्छु म। हस्।